हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, साधना, साधनाका प्रकार, साधनाका फाइदाहरू, साधकसँग हामी विशेष रूपमा छलफल गर्ने गरेका छौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ श्री राम पाण्डेजी। उहाँ आर्ट अफ लिभिङसँग आबद्ध हुनुहुन्छ र केही समय अगाडि उहाँ नेपाल कोअर्डिनेटर पनि हुनुहुन्थ्यो र अहिले आर्ट अफ लिभिङको उहाँ टिचर पनि हुनुहुन्छ। रामजी नमस्ते, welcome to the show.
नमस्ते, धन्यवाद। Thank you so much.
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
तपाईँहरू त अब आज एकदम राम्रै हुनुहुन्छ नि, किनभने सधैँ अब ह्याप्पिनेसको कोर्सहरू गर्ने, ह्याप्पिनेस गर्नुहुन्छ होइन।
हजुर हजुर।
अब योगाको यति ठुलो टिचर हुनुहुन्छ यहाँ। अब हामी विस्तार कुरा गर्छौँ। म अलि तपाईँको अगाडि जान चाहन्छु। तपाईँ you looks very handsome, एकदमै ग्ल्यामरसँग चाहिँ तपाईँ आबद्ध भएको व्यक्ति र मैले तपाईँको पढेको थिएँ, तपाईँ हिरो बन्न काठमाडौँ छिर्नु भएको थियो र तपाईँ अहिले नेपाली फिल्मको होइन एउटा चाहिँ अध्यात्मकै हिरोको रूपमा चाहिँ अघि बढ्दै हुनुहुन्छ। यो हिरो बन्न चाहिँ जुन प्रवेश गर्नुभयो नि, त्यो ब्रेक कसरी लाग्यो र तपाईँलाई त्यो हुटुटी चाहिँ कसरी आयो?
म स्टार्टिङमा जब कलेज पढ्थेँ त्यो बेलामा चाहिँ जब चलचित्र हेर्न सुरु गरियो त्यस पछाडि चाहिँ ए हिरो हुनुपर्ने रहेछ भन्ने जस्तो लाग्यो। तथापि म रियल लाइफमा चाहिँ म अहिले यसो हेर्दाखेरि चाहिँ सत्यलाई प्रतिनिधि गर्ने मान्छे रहेछु। अनि त्यो चलचित्रमा पनि हिरो चाहिँ सत्यलाई प्रतिनिधि गर्छ, अनि त्यो क्यारेक्टर चाहिँ म हो जस्तो चाहिँ फिल हुन्थ्यो। त्यसकारण I should be like that भनेर। तर म त्यो चलचित्र कसरी बन्छ भन्ने थाहा थिएन। अनि त्यो हिरो चाहिँ हुन मन थियो मलाई। अनि केही समय त्यसको लागि सिकियो, अनि पछि थाहा भयो कि त्यो चाहिँ एउटा एक्टिङ मात्रै रहेछ भनेर।
ओके,
त्यस पछाडि रियल हिरो चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ फेरि त्यसको मलाई जुन तिर्खा थियो त्यो तिर्खा चाहिँ मेटेको थिएन। सो त्यो खोज्ने क्रममा चाहिँ आध्यात्मिक यात्रा सुरु भयो अनि अहिले पनि म त्यसमा निरन्तर नै छु।
हजुर। आध्यात्मिक यात्रा जुन यहाँले सुरु गर्नुभयो 30-35 वर्ष, 30 वर्ष अगाडि लमसममा भन्ने कुरामा होइन, त्यति बेला तपाईँको सुरुको स्टेपिङ चाहिँ केबाट गर्नुभयो? तपाईँले कसरी आफूलाई चाहिँ अब मेरो यात्रामा म यताबाट चाहिँ म अघि बढ्छु भन्ने किसिमले तपाईँले चाहिँ आफूलाई पर्स्यु गर्नुभयो?
म त्यतिखेर चाहिँ फिटनेस, डान्स अनि त्यस पछाडि चाहिँ योगा सिकाउँथेँ त्यो बेलामा पनि सानै उमेरमा। तर मैले त्यो लेभलबाट बुझेको थिएँ जस्तो लाग्दैन अहिलेको हेराइ हेर्दाखेरि। त्यतिखेर चाहिँ शारीरिक रूपमा मात्रै बुझ्थेँ म धेरै कुराहरू, आध्यात्मिक, मानसिक यस्ता कुराहरू खासै मैले बुझ्ने अवसरै पाएको थिएन। हुन त मान्छेलाई जबसम्म अनुभूति हुँदैन, कुनै कुराको त्यो अनुभूति एक्सपिरियन्स हुँदैन, तबसम्म उसले त्यो कुराहरूमा त्यति गहिरेर जान्छ जस्तो मलाई लाग्दैन। अनि मैले त्यतिखेर जुन यो सिकाउने नै क्रममा चाहिँ एकदम गहिरो अनुभूति पाएको थिएँ कि मन दुख्दा के हुन्छ भनेर, अनि मनले कस्ता कस्ता एक्ट गर्दो रहेछ भन्ने कुरा त्यतिखेर बुझ्ने अवसर पाएको थिएँ। अब बुझ्न त बुझियो, तर त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने, कसरी आनन्द दिने, यो चाहिँ मलाई थाहा थिएन। अनि त्यसकै खोजीको क्रममा चाहिँ आध्यात्मिक यात्रा सुरु भयो भन्छु म।
त्यो सानो उमेरमा तपाईँको मन किन दुखेको त? के कारण दुखेको थियो त्यो बेलामा? र यो मन कहाँ थियो त्यो बेलामा?
मलाई त्यो स्टार यानि कि चलचित्रको हिरो हुनलाई चाहिँ मेरो अरू कुनै पनि उद्देश्य थिएन, मलाई त्यो हुनु नै पर्थ्यो। अनि त्यो हुन सकिनँ, नसके पछाडि एकदमै फ्रस्ट्रेसन भयो। अनि सबैले जिस्काउन सुरु गर्यो, आफ्नो आसपासको सर्कल, साथीभाइहरूले। त्यो फेसै गर्न सकिनँ। अनि मैले अब लाइफलाई गिभअप गर्नुपर्छ, यस्तो यो सुन्नु यो देख्नुभन्दा चाहिँ I think I should quit my life भन्ने जस्तो मैले सोचेको थिएँ।
हो,
अनि त्यो दुखेर त हो। अनि म ट्राई पनि गरेँ त्यसको लागि, फेल भएको हो। अनि त्यस पछाडि जब निस्केँ, होइन I think अझै पनि म धेरै गर्न सक्छु होला जस्तो मलाई फेरि त्यस पछाडि निस्के पछाडि थाहा भयो। र त्यस पछाडि आध्यात्मिक जब मैले अभ्यास गरेँ अनि त्यस पछाडि थाहा भयो कि ओ मन चाहिँ यस्तो रहेछ, यसलाई यसरी पनि ट्रिटमेन्ट गर्न सकिँदो रहेछ, यसरी पनि विकास गर्न सकिँदो रहेछ भनेर। सो त्यसको लागि चाहिँ म सधैँ आभारी नै रहनेछु।
हजुर, अब रामजी, अब यहाँ त भाइ नै हुनुहुन्छ मेरो होइन, अर्को नातामा पनि के छ भने यहाँ गुरुभाइ हुनुहुन्छ श्री श्री रविशङ्करज्यूसँग उहाँको करिब 12-14 वर्ष अगाडि उहाँको समस्थितिमा एउटा सानो कोर्स गर्ने मैले मौका पाएको थिएँ गुरुकै सम्मुखमा सुदर्शन क्रिया।
हजुर। हजुर हजुर।
यहाँ त कन्टिन्युटी नै गर्नुभयो र यो यति लामो यात्रा तपाईँले कन्टिन्युटी जुन ब्लेसिङ तपाईँले पाइरहनु भएको छ होइन, श्री श्रीसँगको यहाँको आबद्धता कसरी भयो र यो अरू धेरै पथहरूलाई छोडेर तपाईँ आर्ट अफ लिभिङमा चाहिँ आकर्षित भएर आफै त्यसमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ समर्पण कसरी गर्नुभयो आफूलाई?
म चाहिँ विज्ञानलाई विश्वास गर्ने मान्छे सानो उमेरदेखि नै। म पढ्न पनि राम्रै थिएँ, स्कुलमा पनि राम्रै फर्स्ट बोय थिएँ। अनि त्यही भएर त्यो एउटा फर्स्ट बोय भन्ने पनि मलाई लाग्छ आजभोलि एनर्जीको कुरा हो त्यो। अनि त्यो एनर्जीले चाहिँ जहिले पनि एउटा तथ्यको आधारमा अगाडि बढौँ भन्ने जस्तो मान्दो रहेछ त्यो बेलामा। अनि अहिले चाहिँ त्यसलाई हेर्दै जाँदाखेरि चाहिँ त्यो उमेरमा चाहिँ मलाई कसैले यस्तो हुन्छ भनेको भरमा म पत्याउने अवस्थामा चाहिँ थिएन, किन म त्यो मनमा चाहिँ एकदमै ठुलो फ्लक्चुएसन आएको मान्छे भएको भएर म आफै त्यो स्थितिमा थिएन। त्यस पछाडि कसैले मलाई यो टेक्निक गर्नु राम्रो हुन्छ भनेर भनेको थियो आर्ट अफ लिभिङको। अनि मैले धेरै पटक अरू कसैले पनि भनेको, तर मैले गरेको थिएन, किनभने मलाई विश्वास लागेको थिएन। त्यस पछाडि एकजना एकदमै रेस्पेक्टेड मान्छेले भने पछाडि उहाँको कुरा मैले काट्न नसक्ने मान्छे, उहाँको कुरा अनि मैले गएँ, कोर्स गरेँ। कोर्स गरिसके पछाडि पनि मलाई खासै त्यस्तो त लागेको होइन, सामान्य।
कति अगाडिको कुरा यो?
यो हजुरको 18-19 वर्ष भयो।
ओके,
सो त्यस पछाडि चाहिँ एउटा मैले पुस्तक पढ्ने अवसर पाएँ, त्यो चाहिँ सुदर्शन क्रियाको रिसर्च पेपर रहेछ।
ए
अनि त्यो हेर्दै जाँदा बहुत इन्ट्रेस्टिङ लाग्यो मलाई, ब्रेनमा यसले कसरी काम गर्छ भनेर चाहिँ डक्टरहरूले रिसर्च गरेर चाहिँ हाम्रो जुन ब्रेनको पार्टहरूमा चाहिँ कसरी काम गर्छ, ब्लडको रूपमा ब्लडलाई चाहिँ कसरी काम गर्छ भनेर चाहिँ रिसर्च गरेर देखाउनु भएको त्यो डाटाहरू थियो।
अद्भुत अद्भुत,
अनि त्यो देखे पछाडि is it real, यो हुनसक्छ, एक्जिस्ट हुन्छ, मलाई क्वेसन्स आयो। अनि म त्यो च्यालेन्ज लिन सक्ने मान्छेमा चाहिँ पर्छु। सो 39 डेज रेगुलर प्र्याक्टिस भनेको थियो त्यहाँ, सो म गर्छु भनेर गरेँ। एक्ज्याक्टली 39 डेजमा म त्यो गरेको सकेको दिनमा चाहिँ ठ्याक्क सकेँ। यति धेरै रोएको थिएँ सहित मलाई लाग्छ जिन्दगीमा मैले त्यो पछाडि कहिले पनि त्यसरी आँसु झार्नु परेको छैन। अहिले एउटा आभारी कृतज्ञको आँसु झर्छ अर्कै कुरा, र त्यो बेलामा चाहिँ यति मेरो जीवनमा त्यो दुःख, स्ट्रेस, फ्रस्ट्रेसन के के थियो थाहा छैन, बट यति रोएँ, मलाई लाग्छ म 30 मिनट त म रोएँ होला।
सब भयो।
त्यस पछाडि यति आनन्द आयो, यति आनन्द आयो, म मेडिटेसनमा गइसकेको थिएँ। अनि त्यो जुन अद्भुत समयले चाहिँ मलाई के निर्धारित गर्यो भन्दाखेरि, मैले पहिला चाहिँ त्यतिखेरसम्म चाहिँ श्री श्री रविशङ्करलाई एज अ गुरु, इन्लाइटन त्यो खालको हेर्दैन थिएँ, एउटा मान्छेको रूपमा हेर्थेँ। त्यस पछाडि मलाई थाहा भयो कि उहाँसँग मेरो कहिल्यै भेट भएको छैन, एउटा पिक्चरमा मात्रै देखेको मान्छे। र एउटा 39 डेज एउटा टेक्निक गर्दाखेरि चाहिँ मान्छेमा यस्तो अद्भुत परिवर्तन हुन्छ, यति रिल्याक्सेसन हुन्छ, उसमा भएका फिजिकल त्यो असन्तुलनहरू चाहिँ सन्तुलन हुन्छ। होइन, त्यो चाहिँ मलाई एकदम बडो इन्ट्रेस्टिङ लाग्यो। सो कसरी हुनसक्छ यस्तो? सो मलाई लाग्छ उहाँ सामान्य मान्छे होइन। अनि त्यस पछाडि मलाई उहाँको खोजी गर्न मन लाग्यो, अनि खोज्न सुरु गरेँ। अनि खोज्दा पहिला फेरि एउटा स्टेप थियो जुन चाहिँ मलाई एउटा I think intellectual पार्टबाट मात्रै खोजिरहेको थिएँ, त्यसले पाइँदो रहेनछ, कति मैले प्रयास गरेँ पाएन। अनि त्यस पछाडि फेरि अलिकति दुखी हुन सुरु गरेँ। अनि पछि कोही साथीभाइ जब म अलिकति त्यहाँबाट फेरि निस्केको थिएँ, अनि त्यस पछाडि अलिकति प्रेम चाहिँदो रहेछ। जब अलिकति त्यो प्रेमको साथले खोजी गऱ्यो भने चाहिँ अटोमेटिकली भेटिँदो रहेछ। त्यो अनुभूति पनि गर्न पाएँ मैले त्यो समयमा। सो उहाँलाई भेटेँ, अनि उहाँलाई भेटे पछाडि चाहिँ मैले जीवनमा अहिलेसम्म मतलब यो दुःख, चिन्ता, स्ट्रेस, पीडा भनेर चाहिँ कहिले पनि फर्किनु परेको छैन।
बेङ्गलोरै गएर भेट्नुभयो कि कहाँ भेट्नुभयो?
हजुर, बेङ्गलोरमा गएको थिएँ म।
ओके,
त्यहाँ गएर भेटे पछाडि चाहिँ उहाँले फर्स्ट टाइम यसरी भेट्दाखेरि चाहिँ टिचर बन्न भनेर भन्नुभयो।
ए
This is the word. म मुस्कुराएँ, भेरी फर्स्ट टाइम यसरी फ्याटक्क फेस टु फेस भेट भएको थियो, यसो हेरिस्यो अनि टिचर बन्न भनेर भन्नु।
भेरी फर्स्ट टाइममै? हो,
मेरो केही पनि शब्द पनि आएन। सो एक्चुअली त्यसको केही सर्टेन टाइम पछाडि म टिचर बनिसकेको थिएँ। दो मलाई त्यतिखेर इन्ट्रेस्ट थिएन टिचर बन्नलाई, मलाई चाहिँ टिचर बन्नुपर्छ यस्तो खालको चाहिँ म मान्छे होइन। अनि जस टिचर बने, I think उहाँको त्यो आशीर्वाद हो जस्तो मलाई लाग्छ।
त्यस पछाडि चाहिँ मैले आफ्नै जीवनमा पनि यति मतलब उतार चढावहरू आए, तर ती सम्पूर्ण उतार चढावहरूलाई चाहिँ एउटा साक्षी भावले आनन्दले इन्जोय गर्दै हिँड्न सक्ने त्यो क्षमता चाहिँ मैले बिल्डअप गरेँ। I think त्यो एउटा गुरुको आशीर्वाद हो जस्तो लाग्छ। जब मैले उहाँलाई भेटेँ त्यस पछाडि चाहिँ यी सबै कुराहरू घटनाक्रमहरू चाहिँ एकदम सामान्य रूपबाट अगाडि बढिरहेछ।
हजुर, अब यहाँहरू त धेरै सौभाग्यशाली भाग्यमानी। यहाँलाई त्यो शोषण क्रियाको कुरा अब आफूले त्यही एउटा बुझिएको छ, हेर्नुहोस्, त्यही बुझ्ने हो, त्यही सोध्ने हो होइन।
हजुर,
अब त्यसको ज्ञान तपाईँले चाहिँ श्री श्रीसँग लिनुभयो कि कोसँग लिनुभयो त्यो दीक्षा चाहिँ?
मैले चाहिँ एकजना इन्डियाबाट टिचर आउनुभएको थियो, उहाँसँग लिएको थिएँ। तर उहाँ चाहिँ साइन्स बेसको टिचर, मतलब साइन्समा मास्टर डिग्री गर्नुभएको रहेछ। त्यतिखेर पनि उहाँले लजिकली धेरै कुराहरू बुझाउने प्रयास गर्नुभएको थियो हामीलाई। तर जबसम्म मन शान्त हुँदैन त्यो प्रयासले त केही गर्दैन नि, मलाई त्यस्तो लागेको थिएन। पछि जब गर्दै गइयो अनि एकजना ऋषि नितिन प्रज्ञा भन्ने आर्ट अफ लिभिङको एकदमै सिनियर अनि भेरी डाइनामिक, उहाँले बोल्दाखेरि उहाँको शरीरको मोमेन्टम एन्ड इच एन्ड एभ्रिथिङले यस्तो गर्ने कि त्यो सेलबाट चाहिँ सेलले पनि इन्फर्मेसन गरिराखेको फिल हुने क्या हजुरको।
ऋषि गुरुको कुरा।
हजुर, सो हाम्रो यो स्किनले पनि सुनिराखेको छ जस्तो फिल गराइदिने क्या, भाइब्रेट हुने त्यस्तो। अनि ओ my God यस्तो पनि मान्छे हुन्छ भनेर चाहिँ मैले फर्स्ट टाइम अझ कोही केटा मान्छेलाई हग गरेको भने उहाँलाई हग गरेको।
ओके,
अनि उहाँ चाहिँ मेरो मेन्टर पनि हुनुहुन्थ्यो,
हजुर, उहाँ नै हो हामीलाई कोर्स गराउने होइन।
कोर्स गराउने। हो हो, म नि थिएँ हजुरहरूकोमा।
उहाँलाई मैले सम्झिन पनि चाहेँ। गुरुदेवको अब चाहिँ अहिले शरीरमा हुनुहुन्न उहाँ होइन, त उहाँको जुन बाणी यहाँले भन्नुभएको जस्तो उहाँको जुन भजन गाउने शैली, त्यो ओडहरू, त्यो खाले किसिमको चाहिँ त्यो जुन खाले किसिमको उहाँको चाहिँ एउटा वरदान प्राप्त भएको थियो नि, अब यो लेगेसीलाई तपाईँहरूले कसरी लगिरहनु भएको छ?
हजुर, मलाई उहाँ जब भौतिक शरीर छोड्नु भएको थियो त्यस पछाडि चाहिँ मलाई सेन्सेसन पनि हुन्थ्यो त्यो बेलामा कि मतलब यो हामी जुन शरीरको रूपमा हामी एनर्जीलाई बुझिरहेका छौँ, बिसाइड that पनि एनर्जी अर्को एउटा अद्भुत हुन्छ भन्ने कुरा चाहिँ मलाई फिल गराउँथ्यो। जस्तो म त्यति भजन गीत गाएर हिँड्दैन थिएँ, तर उहाँले जब त्यो समाधि लिइसके पछाडि चाहिँ उहाँले गुनगुनाएका भजनहरू मलाई भजन गाउन मन पर्थ्यो। म अहिले पनि गाउँछु त्यस्ता कुराहरू। मलाई लाग्छ एनर्जी नै ट्रान्सफर हुँदो रहेछ। यसरी चाहिँ गुरु शिष्य यो परम्परामा चाहिँ यदि तपाईँ क्यापेबल भयो भने चाहिँ गुरुसँग चाहिँ जे चिज छ त्यो कुराहरू चाहिँ ट्रान्सफर अटोमेटिकली हुँदो रहेछ। त्यसकारण पनि भनिन्छ उपनिषद मतलब गुरुको साथमा नजिकै बसेर ग्रहण गर्नुपर्छ भनेको जस्तै। सो मलाई लाग्छ अर्को पनि म भाग्यमानी हो जस्तो लाग्छ कि उहाँको साथ मैले यसरी मेन्टरसिप गर्न पाएको थिएँ, उहाँलाई मलाई सिकाउने।
अब उहाँ नै मेन्टरसिप भएपछि त कुरा सकिहाल्ने, तपाईँको त अद्भुतै रहेछ यो यात्रा होइन।
हजुर हजुर
अब यो छ नि राम भाइ, अब यो जुन खाले प्रोग्रामको हामी अहिले कुरा गरिरहेको छौँ यसमा होइन, अब energy we can feel that, isn't it?
हजुर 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 हजुर
हामी फिल गर्छौँ नि यो। मलाई त्यो गुरुको त्यो भजनै याद अहिले आइरहेछ यो।
हजुर
मैले चाहिँ अब यो तपाईँलाई थाहै छ, मेरो पनि यसमा भिन्नै खाले यात्रा छ, तपाईँहरू जस्तो डेडिकेटली त होइन, तर म यात्री हो, म यायावरको रूपमा अघि बढिरहेको छु। मेरो फाइन्डिङमा अहिले मैले के पाएको छु भने जति पनि यी पथहरू छन्, यो हाम्रो हिमवत खण्ड, भारतवर्ष हिमवत खण्ड भन्ने एरियाजमा जुन हामी छौँ होइन, बृहत रूपमा कुरा गरिरहेको छु म।
हजुर हजुर
यसमा श्री श्रीका जुन अनुयायी हुनुहुन्छ, श्री श्री आर्ट अफ लिभिङमा चाहिँ आबद्ध भएका व्यक्तिहरूको चाहिँ इन्टेलेक्चुअली अलिकति उहाँहरू फरक पाएको छु मैले। उहाँहरूमा चाहिँ अलिक धेरै किसिमको चाहिँ शब्द ज्ञान पनि अलिक ठुल्ठुलो, शब्दहरू पनि ठुल्ठुलो।
हजुर हजुर
अब यहाँले भइहाल्नुभयो, यहाँ पनि साइन्सको विद्यार्थी, गुरुहरू पनि साइन्समा हुनुहुन्छ होइन। यो इन्टेलेक्चुअल पाटोमा पनि सार्पनेस चाहिँ आर्ट अफ लिभिङमा हुन्छ कि मतलब अरूमा जुन अरू पथको मैले देखिरहेको छु, अरू पथमा चाहिँ एउटा हाम्रो उखान छ नि, मेरो गोरुको 12 टक्का भन्ने किसिमका कुराहरू भावमा पनि शब्दमा पनि त्यो खाले किसिमको इम्पोज गर्ने अवस्था देखिन्छ।
हजुर हजुर हजुर
तपाईँहरूकोमा चाहिँ त्यो चिजहरू चाहिँ शून्य हुँदो रहेछ, त्यो चिज चाहिँ देखिँदैन रहेछ, तर शब्द चाहिँ अलि अलि ठुल्ठुलो हुँदो रहेछ क्या तपाईँहरूको।
हजुर हजुर।
यो के हो यो?
मलाई लाग्छ एउटा हुन त जो कोहीको पनि हुन्छ जस्तो लाग्छ साधना। जो मान्छे रेगुलर रूपमा चाहिँ साधना गर्नुहुन्छ या सत्सङ्ग गर्नुहुन्छ, त्यो शब्द सामान्य लागे पनि त्यो शब्दको पावर शक्ति चाहिँ एकदमै हुँदो रहेछ। पहिला पहिला म बोल्थेँ, एकदमै राम्रो बोल्थेँ जस्तो लाग्थ्यो धेरै अगाडि, जस्तो अहिले मैले जुन नायक हुने क्रममा चाहिँ। तर अहिले मलाई त्यति राम्रो बोल्छु जस्तो लाग्दैन, तर जे शब्द निस्किन्छन् ती शब्दहरू आफैमा पूर्ण हुन्छन्। त्यस कारणले यो चाहिँ मलाई लाग्छ एउटा साधकको परिचय हो जस्तो लाग्छ, not art of living only, कि यो जहाँ कहीँ पनि मलाई लाग्छ एउटा गुड साधक पनि अब फरक फरक हुन्छन्। सो औँसी पूर्णिमा हुने साधक पनि हुन्छन् कोही कोही, रेगुलर एउटा राम्रो साधक, हजुर,
जो साधक हुन्छन् नि त, साधक त साधक हुन्छ।
सो एउटा राम्रो साधक भयो भने चाहिँ
राम्रो भन्नाले ह्यान्डसम कि कस्तो?
मतलब साधना पाथमा चाहिँ जसले चाहिँ निरन्तरता दिन सक्छ, जसको एउटा गर्ने फलो गर्ने एउटा टाइम छ, निश्चित टाइममा चाहिँ उसले एकदम पहिलो प्राथमिकतामा राखेर गरेका हुन्छन्।
ओके
त्यस्ता साधकहरूको चाहिँ मलाई लाग्छ त्यो परिणामै देख्न सुरु गरिहालिन्छ। त्यही शब्दहरू पनि एकदम पावरफुल हुन सुरु गर्छन्, शक्तिमान बनिदिन्छन्। ती शब्दहरू जहिले पाए तहिले आउँदैनन्।
ओके
अनि जतिखेर जुन शब्द चाहिँदा रहेछन् त्यस्तो म पनि त्यो शब्दहरूको अहिले साँची भाव भएर एज अ राम पाण्डे त्यो शब्दको चाहिँ साँची भएर हेरिरहेछ, सुनिरहेछ, त्यस्तो हुन्छ। अनि कतिपय शब्दहरू म आफैलाई पनि यो कुरा वाह यार, यो कुरा चाहिँ मैले पनि रेकर्ड गरेर राख्नुपर्छ, कस्तो राम्रो थियो भन्ने लाग्छ। सो त्यो चाहिँ मलाई लाग्छ साधनाको बेनिफिट हो दाइ।
एक्ज्याक्टली। फेरि साधनाको त तपाईँलाई थाहै छ, मैले तपाईँ रिकल मात्रै गराउँछु भन्नै पर्दैन, किन एक लेभलमा भइसकेपछि तपाईँलाई त अटोमेटिकली डाउनलोड हुन्छ क्या त्यो।
हजुर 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 हजुर,
यो सिक्ने सिकाउने होइन कि यो आउँछ, किनभने हामीसँग त्यो क्यापेसिटी त छैन नि, आउँछ।
हो हो हो,
तपाईँले अघि भन्नुभएको जस्तो रेकर्ड भयो भने भयो, लेख्यो भने लेख्यो। र म श्री श्री गुरुदेवकै म कुरा गर्न चाहन्छु।
हजुर
उहाँको डिस्कोर्सको एउटा छुट्टै खाले त्यो स्मुदी त्यो खाले किसिमको चाहिँ उहाँको बाणी छ, त्यो खाले पर्सनलाइज छ कि उहाँको जुन देखिन्छ उहाँले मलाई नै भने जस्तो हुन्छ, अर्कोले अर्कोलाई नै भने जस्तो भन्न ठान्छ, त्यो इन्डिभिजुअलै छुन सक्ने एउटा अवस्था छ होइन।
हजुर,
र उहाँको बुक्सहरू, उहाँको किताबहरू जुन छ नि होइन, त्यो एक त अब उल्था पनि राम्रै भएको छ, किनभने मेहनत छ क्या त्यो, किन अब उहाँको त त्यो उहाँको भाषा होइन नि नेपाली त, तर इङ्ग्लिसमा पनि त्यति नै राम्रो छ क्या उहाँको यो।
हजुर, हजुर
र अब इन पर्सन त हामीले टाढा टाढाबाट देख्यो हो उहाँलाई होइन, टाढाबाट दुईचोटि मैले प्रोग्राममा अलि अलि नजिकबाट पनि देख्न पाइएको थिएँ मैले होइन।
हजुर हजुर
तर उहाँको तपाईँसँग त इन पर्सन धेरै नै त्यो जस्तो दर्शन भेटको अवस्थाहरू मिल्यो होला यो।
हजुर।
उहाँ एज अ इन पर्सनमा चाहिँ कस्तो हुनुहुन्छ, उहाँको चाहिँ औरा कस्तो छ उहाँको?
हेर्दाखेरि बहुतै सरल, यति सरल पनि मान्छे हुन्छ जस्तो लाग्छ। अनि जति नजिकको अहिले कुरा गर्नुभयो, मिटरको कुरा गर्छु म, जस्तो 5 मिटर, 10 मिटर, 15 मिटर, 20 मिटर, 50 मिटरबाट हेर्दाखेरि भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ। 5 मिटरभित्र छिरिसकेपछि त्यो औरा, त्यो एनर्जीमा चाहिँ तपाईँ हाम्रो सिस्टम केही पनि चल्दैन।
Okay,
That's the amazing thing मैले जुन अनुभूति गरेको छु। मलाई जहिले पनि मेरो एउटा प्लान हुन्छ, म आर्ट अफ लिभिङलाई चाहिँ यसरी यस्तो गर्छु भनेर गुरुजीलाई आज म सेयर गरेर आउँछु भनेर गएको हुन्छु। अनि जब त्यही त्यो बाउन्ड्रीभित्र छिर्छु, सो म खाली हुन्छु। सो त्यो जुन औरा, त्यो एनर्जीको चाहिँ मलाई लाग्छ शब्दमा फेरि पनि बयान गर्नलाई दाइ बहुत गाह्रो हुन्छ जस्तो लाग्छ। त्यो एउटा अनुभूति मलाई लाग्छ एउटा भक्तले अनुभूति गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, उहाँ चाहिँ साँच्चै सरल त मलाई पनि थाहा छ, किनभने त्यो उहाँसँगको जुन म त्यो बेलामा कान्तिपुरमा आबद्ध थिएँ, तपाईँलाई थाहै छ होइन।
हजुर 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 हजुर, हो हजुर, म यहाँ आएको थिएँ हजुरलाई इन्भिटेसन गर्न।
हामीले सोल्टीमा प्रोग्रामको जुन लाइभ हानेको थियौँ होइन, त्यो हजुर त्यो बेलामा अब त्यो कार्यक्रम पछिको जुन इन्सिडेन्ट तपाईँलाई अलि याद छ नि, अब गुरुजीलाई सायद त्यो बेलामा चाहिँ भोक लागेको थियो होला होइन।
हजुर, राइट,
अब यता दौडादौड भइरहेको थियो, हामी त अझै नजिक नजिक थियौँ, मेरो क्यामेरा अगाडि थियो, क्यामेरा टिम क्रुसँगै थियौँ होइन।
हो हो,
अनि पछि गुरुजीले यसो ओर्लिनु भयो, अनि गुरुजीले त्यहाँ केही चिजहरू खानुभयो।
मम मम,
के त्यो हामी अलिकति टाढा थियौँ, म शब्द चाहिँ सुनिरहेको थिएँ क्या मैले।
हजुर,
त्यसपछि अब त्यति बेला त अब यस्तो धेरै अनलाइनहरू अरू धेरै चाहिँ थिएन, तैपनि स्थापित चाहिँ मिडियाहरू थिए होइन, र साथीभाइहरू नै थिए।
थिएनन्, हजुर हजुर,
साथीभाइहरूले गएर चाहिँ गुरुजीलाई सोधिहाले, गुरुजी आप त यसा हिन्दीमा तपाईँ त खानुहुँदो रहेछ यताउति, लसुन प्याज पनि खानुहुन्छ तपाईँ भनेपछि गुरुजी पछि टक्क हेर्नुभयो, केही छैन के, ए औषधि खाएको मैले भन्नुभयो कि त्यो।
लसुन प्याज,
अब त्यो कस्तो भने अब एक त त्यहाँनिर त्यस्तो उहाँकै प्रवचनमै उहाँले चाहिँ के भने यति राम्रो भन्नुभएको थियो कि केही चिजमा पनि म रोक्दिनँ, कम गर्दै गएपछि र शरीरको एनर्जी बढ्दै गइसकेपछि त्यो आफै छुट्छ त्यो, तर कसैले छोड्नुपर्छ।
हो हो
तिमीले मलाई गुरु मान्छौ भने मैले भन्छु तिमी छोड, अब तिमी गुरु मान्दैनौ भने पनि तिमी आफै आफ्नो गुरु आफै बन्ने हो, हाम्रो यात्रा त्यो हो, म त बाटो देखाउन आएको मात्रै हो भनेर चाहिँ भर्खरै भन्नुभएको थियो।
हो, हजुर हजुर,
तर अब हाम्रा त साथीभाइहरू त त्यही त हो नि, सोधे होइन। अनि कति सरल के उहाँ।
हो
अब अरूको त हेर्दाखेरि भनौँ न, अब हामीले अब कर्पोरेट पार्टीहरू अरू बिजनेस पार्टीहरूमा जो मेन होस्टहरू हुन्छ उहाँलाई त कसैले नदिकन त खानुहुन्न नि उहाँ, फेरि कहाँ मलाई त कसले दिनुपर्छ भन्ने, किन सेन्टर अफ एट्र्याक्सन हो नि त।
हो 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 हो,
तर त्यो बेला मलाई अचम्म लाग्यो कि उहाँ ओहो त्यो बेला फेरि एउटा हुन त अब अहिले पनि त्यो उहाँको गरिमा र त्यो उचाइ त त्यत्रै छ, त्यो बेला चाहिँ एकदम पिक थियो कि अरूको धेरै चर्चा आएको थिएन नि, अरू धेरै यो गुरुहरू अरू धेरै चिजहरूको चर्चा थिएन कि।
हजुर। हो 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 अँ अँ हजुर।
त्यो बेला म अलिकति उहाँभन्दा अगाडि ओसोको थियो, ओसो पछिको उहाँकै मात्र नाम आउँथ्यो, हामीले नसुने पनि होला तर अरूको नाम सुनिँदैन थियो क्या त्यो बेलामा।
अँ हजुर हजुर हजुर।
त्यो बेलामा उहाँको त्यो सिम्पलिसिटी थियो क्या त्यो। सो अब म फेरि गुरुजीकै कुरा गर्न चाहन्छु। म उहाँको यो जुन खाले इन्डियामा र नेपालमा हुन त विश्वतिर अन्त पनि हुन्छ होला, कर्पोरेट वर्ल्ड बिजनेस वर्ल्डमा उहाँको चाहिँ धेरै नै यो बिजनेस टेक्निक, बिजनेस एथिक्सको, एथिकल्ली प्र्याक्टिसको उहाँको निकै ठुल्ठुलो सत्सङ्ग हुन्छ, निकै ठुल्ठुलो प्रोग्रामहरू हुन्छ होइन।
हो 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 हो
बिजनेस वर्ल्डमा एकअर्कामा कम्प्लिमेन्ट छ क्या श्री श्री र बिजनेस वर्ल्डको।
अँ।
यो उहाँ के, उहाँ बिजनेस गुरु पनि हो कि उहाँ के हो उहाँ?
होइन, म चाहिँ भन्छु उहाँ सबैको गुरु हो है। हजुरले भन्नुभयो एउटा साधकलाई चाहिँ सर्टेन टाइमसम्म यो गर्नु हुँदैन भन्ने खालको हुन्छ, त्यसको एउटा रिक्वायरमेन्ट नै हुन्छ। अनि एउटा गुरु यानि कि इन्लाइटन पर्सनलाई चाहिँ I think कुनै कुराहरूको छेकबार हुँदैन हो, त्यो सबै चिजहरू चाहिँ उहाँहरूको लागि विष पनि अमृत हुन्छ, मलाई त्यस्तो लाग्छ।
ओके
त्यही क्षमता भएको मान्छेलाई नै हामी इन्लाइटन यानि कि भगवान्को संज्ञाहरू दिन्छौँ जस्तो मलाई लाग्छ। र यही सवालमा चाहिँ बिजनेस उद्यम र बिजनेस व्यवसाय बिना चाहिँ देश समृद्ध हुँदैन, उहाँको त्यही छ। त्यो भएर चाहिँ आर्ट अफ लिभिङ भनेको चाहिँ खालि आँखा चिम्लिएर चाहिँ योगा ध्यान यानि कि ध्यान सिकाउने मात्रै होइन कि कृषकहरूलाई कसरी एकदमै राम्रो कृषि गर्नुपर्छ भनेर पनि सिकाइरहेछ दाइ।
ओके
अनि त्यस पछाडि चाहिँ जुन खोला नदी सुकेर बसेका छन्, पानी आउन बन्द भए, ती खोला नदीहरूलाई चाहिँ अहिले जागृत गरिएको छ, त्यहाँ पानी आउँछन्।
ए
आर्ट अफ लिभिङले त्यस्तो गरेको छ। अनि जो मान्छे चाहिँ आदत, नराम्रो आदतमा फसेर बस्नु भएको छ, तिनीहरूलाई चाहिँ ती आदतहरूबाट मुक्त गर्नलाई चाहिँ प्रोजेक्ट नै चलाएर चाहिँ आज लाखौँ मान्छेहरू त्यसबाट मुक्त हुनुभएको छ। सो उहाँ चाहिँ मलाई लाग्छ अहिले पनि मलाई यो शब्द निकालिराख्दाखेरि चाहिँ यति मेरो सेन्सेसन भाइब्रेसन नै भएर आउँछ। उहाँलाई चाहिँ मलाई लाग्छ त्यो एउटा पर्टिकुलर योगी गुरु यो बेसमा चाहिँ हेर्नुहुन्छ जस्तो लाग्दैन। उहाँ चाहिँ मलाई लाग्छ व्यवसायीको पनि गुरु हो, एउटा बच्चालाई पढाउनको लागि पनि गुरु हो, र कुनै पनि क्षेत्रको लागि कुनै पनि क्षेत्र लिमिटेसन छैन उहाँको, म चाहिँ त्यो भन्न चाहन्छु। त्यो भएर चाहिँ एउटा समृद्ध बन्नको लागि चाहिँ इथिकल्ली व्यवसाय गर्नुपर्छ भनेर चाहिँ उहाँले ठुलो वर्ल्ड वाइड मुभमेन्ट चलाउनु भएको थियो। स्टिल अहिले पनि छ, चलिरहेको छ। हरेक वर्ष हामी त्यसको गर्छौँ, कति कति इम्प्रुभ भयो भनेर हाम्रो डाटाहरू पनि हेर्न मिल्छ, वेबसाइटहरूमा एकदम क्लियर कुराहरू पनि छन्, त्यस्ता कुराहरू छन्, एकदमै राम्रो छ त्यो। अनि हरेक कुराहरू जस्तो अब समाजमा चाहिँ रेभोल्युसनको कुराहरू छन् होइन, क्रान्तिका कुराहरू भनेको चाहिँ खालि ठुलो भाषण गरेर चर्को त्यो बोल्दैमा हुन्छ भन्ने होइन कि अहिले मैले भने हजुरको एउटा कृषकलाई चाहिँ एकदमै राम्रो कृषि गर्नलाई के गर्नुपर्छ, त्यो पोइजन हुन्छ नि आजभोलि, त्यो विषादीहरूबाट चाहिँ मुक्त हुनलाई के गर्नुपर्छ, त्यस्ता त्यस्ता कृषिहरू गराएर अहिले इन्डियामा धेरै, हाम्रो नेपालमा पनि सुरु गरेको छ त्यो, अहिले हामीले सुरु गरेका छौँ।
ओके
अब बिस्तारै चाहिँ हामी नेपालमा चाहिँ त्यसको पुरै एक्सपान्ड गर्ने प्लानिङहरू पनि गरिरहेका छौँ। सो उहाँको ठुलो ठुलो योजनाहरू छ, यस्तो यस्तो छ, अनि भइ पनि रहेको छ। हरेक देशमा चाहिँ यसको एउटा मात्रै देशमा होइन, 182वटा देशमा एकैचोटि इम्प्लिमेन्टेड हुन्छ दाइ, यति राम्रो टेक्निकल्ली सिस्टमाइज गरेको छ।
हजुर, अघि यहाँले आफ्नै एक्सपिरियन्स भन्नुभयो भाइले, जुन मन दुखी मन थियो, मनको चाहिँ हिल गर्नुभयो, मनको चाहिँ उहाँले रिपेयर गर्नुभयो। अब यहाँ यस्तो छ, अहिलेको समाज जुन दुखी समाजमा छौँ हामी, दुखी समाजभित्रका अलिक खुसी व्यक्तित्वहरू खोज्दाखेरि तपाईँ हामी पर्ने एउटा अपवादको रूपमा होला नि त्यो होइन। तर दुखी यो कारणले के छ भने आफ्नै आफ्नो कारणले होइन, सराउन्डिङको कारणले पनि दुखी हुन्छ। सामाजिक संरचनाका कुराहरू अहिले जस्तो अहिले यो वैशाख महिनामा हामी सो गरिरहेको छौँ, बिहाको सिजनहरू छ, तर बिहाको सिजनको उल्लास सँगसँगै नेपालमा धेरै डाइभोर्सको सिजनको धेरै नै लास्टको डाटा हेर्दाखेरि 40,000 जोडीले चाहिँ सम्बन्ध विच्छेद गरेको भन्ने चाहिँ त्यो एउटा डाटा देखाएको थिएँ मैले अस्ति भर्खरै पब्लिस भएको थियो।
हजुर
40,000 जोडी मात्रै होइन, 40,000 परिवार होथ्यन्, त्यसका आफन्तहरू हुँदैन, त्यो ठुलो एरियामा त्यो कुराहरू हुन्छन् होइन।
हजुर
अब मनका कुराहरू आए यहाँ, मन मिल्दाखेरि बिहा भयो, मन मिल्दाखेरि छुट्यो होला नि यो।
हजुर
र मनलाई त्यो खाले किसिमले चाहिँ र त्यो दुःख र त्यसलाई पार गर्ने र त्यसलाई सहन सक्ने स्थितिका चिजहरू श्री श्रीका धेरै राम्रा राम्रा चाहिँ डिस्कोर्सहरूमा, उहाँका धेरै कोर्सेसहरूमा हामी देखिन्छन्। यसका अरू क्रियाहरू पनि छन् जसले गर्दाखेरि के छ भने मान्छेलाई त्यो खाले किसिमले होस् कि भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको थियो, आखिर त्यो समय पनि बितेर जान्छ नि त। त्यो समय नबित्ला भन्ने मान्छेलाई ठुलो पिर भएर आफू यो चाहिँ पलायनवाद भएको त हो। यो अहिलेको सामाजिक संरचना सम्बन्धी चिजहरूमा चाहिँ आर्ट अफ लिभिङको र त तपाईँ त अब जिम्मेवारी पदमै हुनुहुन्छ, अब ह्याप्पिनेसको चाहिँ यति ठुलो तपाईँ टिचर हुनुहुन्छ, यसमा चाहिँ तपाईँहरूको कस्तो खाले प्रोग्रामहरू हुन्छ?
मलाई अहिले हामीले ओभरअल रूपमा चाहिँ यो डिभोर्स मात्रै होइन, अहिले मैले मन दुख्ने, जुन पीडा हुने, छटपट्टि हुने, रेस्टलेसनेस हुने, रिस उठ्ने, स्पेसली युथहरूमा धेरै रिस उठ्ने केसेसहरू छन्। भनौँ एउटा इमोसनको सेक्टर, नेगेटिभ इमोसनको सेक्टर, यो ओभरअल नेगेटिभ इमोसनको सेक्टरलाई नै कम गर्ने अहिले मैले भने हजुरको सुदर्शन क्रिया भन्ने टेक्निक छ, एकदमै ब्युटिफुली।
ए नयाँ आएको छ र त्यसपछि अपग्रेड छ त्यो, मैले सुनिरहेको थिएँ अहिले।
त्यसको अपग्रेड भर्सन छ त्यो चाहिँ हो, जसले सुदर्शन क्रिया गरिसक्नु भएको छ अनि सर्टेन टाइम त्यसको एउटा सेकेन्ड लेभल भन्ने प्रोग्राम हुन्छ, त्यसले गर्नेले मात्रै पाउँछ त्यो चाहिँ।
हजुर, ए ए
सो त्यस्तो खालको छ। तर मलाई लाग्छ यो फर्स्ट लेभलकै अहिले जुन सुदर्शन क्रिया छ त्यही नै इनफ छ। अहिले हजुरको भने जस्तै यो नेगेटिभ इमोसनहरूलाई चाहिँ ह्यान्डल गर्ने, जस्तो पिर, दुःख, चिन्ता, यी सबै कुराहरूलाई ह्यान्डल गर्न त त्यही बेसिक लेभलको सुदर्शन क्रिया नै काफी छ। अब यो अहिले जुन डिभोर्सको कुरा गर्नुभयो हजुरले, अभियसली एउटा घरमा चाहिँ डिभोर्स हुँदै गर्दाखेरि त्यसको सोसाइटीमा पनि, समाजमा पनि ठुलो इम्प्याक्ट पर्छ नै, अनि त्यो इम्प्याक्ट चाहिँ भोलि देशले नै बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले मलाई लाग्छ एउटा मतलब राज्य सञ्चालन गर्दाखेरि चाहिँ यस्ता कुराहरू पनि अब हुन त हाम्रो अदालतमा त होला यस्ता कुराहरू, तैपनि धेरै कुराहरू चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। सहित यसको कुनै संरचनागत कुनै नयाँ केही बनाउनु पर्छ कि त्यो एउटा अर्को कुरा भयो, तर त्योभन्दा अगाडि त मनकै कुरा आउँछन् होइन। सो हामीले चाहिँ जहिले पनि एउटा मलाई लाग्छ मान्छेले धेरै उन्नत गर्न जाने हो, मतलब विकास गर्न जाने हो या विकासका कुराहरू गर्न जाने हो, टेक्निकल्ली धेरै कुराहरू I think प्रगति पनि गरे होला। जस्तो कि नयाँ नयाँ लुगाहरू, एकदम युनिक युनिक लुगाहरू बनाउन जाने हो, टेक्निकल्ली धेरै इक्विपमेन्टहरू बनाउन जाने हो। आज हामीलाई रेकर्ड गरिरहेछ, नयाँ नयाँ इक्विपमेन्टले रेकर्ड गरिरहेछ। तर मेरो यो जुन इमोसनको पार्ट, मनको पार्ट कस्तो छ भन्ने कुरा चाहिँ कहिले पनि सिकेन जस्तो लाग्छ। मन सफा गर्नलाई के गर्नुपर्छ भन्ने कहिले पनि गरेन जस्तो लाग्छ। उसले नुहाउनलाई 15 मिनट लगाउँछ, टोयलेटमा बस्नलाई 45 मिनट लगाउँछ होला, किन भन्दा कन्स्टिपेसन हुन्छ, बडी एकदम ठिक छैन आजभोलिको मान्छेहरूको, खाना जस्तो खान्छ त्यही अनुसारको हुन्छ। भनेपछि ओभरअल उसले चाहिँ सरसफाइको लागि 1 घन्टा बिताएको हुन्छ, तर उसले त्यो आफ्नो मनलाई सफा गर्नको लागि 2 मिनट पनि दिएको हुँदैन, जबकि दाँत माझ्नलाई उसलाई 5 मिनट लाग्छ। सो यस्तो परिवेशमा चाहिँ मलाई लाग्छ आज नेपालले नै सिकाउने हो संसारलाई एक्चुअली यो कुरा। आज नेपालमै यो हालत हुँदाखेरि चाहिँ मलाई एज अ साधक, योगी, प्र्याक्टिसनर हुँदै गर्दाखेरि चाहिँ पक्कै पनि म आफूमा रूपमा त सन्तुष्ट छु होला, खुसी छु होला, तर तपाईँहरूको त्यो डिभोर्स हुँदै गर्दाखेरि चाहिँ पक्कै पनि म खुसी छैन। त्यसको लागि चाहिँ मलाई लाग्छ हामीले एउटा अर्को फरक कम्पोनेन्ट बुझ्नुपर्ने चाहिँ के छ भने दाइ, विवाह गर्ने पनि प्रोसेस छ क्या, सम्बन्ध गाँस्ने प्रोसेस छ। त्यो त्यत्तिकै चाहिँ फ्याट्ट आज भेट्यो ए यस्तो भरमा चाहिँ हुँदैन। सो भनिएको छ कि बेसिकल्ली केटी मान्छेभन्दा केटा मान्छे सिनियर हुनुपर्छ विवाह गर्नको लागि, 10 वर्षको उमेर अन्तर हुनुपर्छ भनेर भनिन्छ। त्यस पछाडि चाहिँ एउटा मान्छे पनि एउटा पर्टिकुलर मेलको लागि पर्टिकुलर फिमेल बनेको हुन्छ, एनर्जी त्यसरी बनेको हुन्छ। अनि त्यसको लागि एउटा टाइम लाग्छ। अनि एउटा कुन संस्कारमा ऊ हुर्केको छ, कुन संस्कारको अर्को त्यो हो, त्यो पनि त्यसको पनि हुन्छ। अनि यदि त्यस्तो छैन भनेपछि नयाँ संरचना गर्दैछ भनेपछि त्यसको समाज, त्यो बस्ने ठाउँ त्यस्तै खालको हुनुपर्छ। र त्योभन्दा अगाडि अहिले सबभन्दा भ्रममा भएको चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो जुन डिभोर्सको पछाडि विवाह किन गर्ने नै भन्ने थाहा छैन। मलाई लाग्छ अधिकांशहरूले विवाह भनेको चाहिँ मनोरञ्जनको साधनको हिसाबमा बुझेको जस्तो लाग्छ मलाई। विवाह भनेको चाहिँ एउटा यो प्रकृतिको सृष्टिको यो संरचना जुन छ त्यसलाई कन्टिन्युटीको लागि गर्नुपर्ने हो, न कि मनोरञ्जन, इन्टरटेनमेन्ट। सो यो कुराहरू अलिकति एकदम सिम्पल कुराहरू, तर नबुझिँदाखेरि चाहिँ यिनै कुराहरूको रिभर्सको रूपमा चाहिँ यी परिणामहरू आज देखिरहेको छ। अनि अर्को चाहिँ मन यति धेरै विषादी हुनुको कारण चाहिँ हाम्रो खानेकुरा पनि विषादी हो। सो यी कुराहरूलाई मिलाउन सकियो भने एउटा खानेकुरा, अनि त्यस पछाडि चाहिँ एउटा लाइफस्टाइल छ, कतिखेर सुत्ने कतिखेर उठ्ने, त्यस पछाडि कुन संस्कारको मान्छेसँग विवाह गर्ने या मेरो यो मान्छे राइट हो कि होइन, एकछिन टाइम लिएर त्यसको अनुसन्धान गर्ने दायराहरू पनि छन्। एस्ट्रोलोजी अर्को एउटा पर्सपेक्टिभ पनि छ, त्यसलाई पनि हेर्न सकिन्छ। त्यो नहेर्दा पनि यसरी अगाडि बसेर केही दिन मान्छे एकअर्कामा चाहिँ बुझ्ने प्रयास गर्यो भने मान्छे राइट हो कि होइन भनेर उसले बुझ्छ। भलै उसमा एक्सपेक्टेसनहरू धेरै होला नि, त्यसले छोपिदिने अर्कै कुरा हो। अब आजभोलि त तपाईँलाई थाहा नै छ, मलाई डक्टर चाहिन्छ विवाह गर्न, या मलाई बिजनेसम्यान चाहिन्छ विवाह गर्न, या मलाई के भन्छ इन्जिनियर चाहिन्छ विवाह गर्न, या प्रिन्सिपल चाहिन्छ। अब त्यो पोजिसनसँग त विवाह गर्ने होइन नि त। सो विवाह चाहिँ एउटा हेल्दी मान्छे हुनु पऱ्यो क्या विवाह गर्नको लागि, not a position.
कस्तो राम्रो भन्नुभयो कि राम भाइ।
हजुर
तर यो त तपाईँलाई म लगायत मेरो सबै साथीभाइको पनि क्वेसन छ कि यति सबै बुझा बिहाको बारेमा, बिहा किन नगरे आफूले?
सहित एकदमै राइट क्वेसन गर्नुभयो सहित। मैले चाहिँ
मेरो सबै साथीभाइहरूले पनि सोधिरहेछन् राम भाइको बिहा खानु पऱ्यो, राम भाइको बिहा भएन, किनभने तपाईँ सबै चिजमा चाहिँ पोख्त हुनुहुन्छ, इन पर्सन पनि, प्र्याक्टिसमा पनि, सबै चिजमा। म धेरै तपाईँको निजत्वमा जान चाहिनँ, तर जति जति एउटा हकसम्म पुगिन्छ नि त्यसको आधारमा चाहिँ के छ भने राम भाइले बिहा किन नगरे?
हजुर I think मैले अहिले जुन एक्ज्याक्टली भनेको अनुसारले मान्छे पाएन होला क्या दाइ।
होइन, यो सबै तपाईँले बुझिसक्नु भएको छैन।
त्यो जुन मैले अहिले भनेँ नि, मैले खोजिरहेको मान्छे चाहिँ
तपाईँले चाहिँ भन्नुभएको छैन नि त अघि भर्खरै, त्यसरी खोजेर म त अब तपाईँले अहिले बसेर तपाईँ डक्टर बिहा गर्छु भन्दा त होइन नि त, तपाईँ इन्जिनियर बिहा गर्छु भने होइन नि त।
होइन होइन, मलाई चाहिँ I think energy matter.
Okay, त्यही त।
So मैले त्यो एनर्जी भेटेँ भने त बिहे गर्छु।
अनि त्यो म्याटरबाट बिहा गर्ने होइन, जोडेको हुन्छ भन्ने किसिमको कुराहरू पनि आफै भन्नुभयो फेरि पनि त हामीले चोइस गर्ने होइन रहेछ नि त।
होइन होइन, मैले भन्न खोजेँ एनर्जीले चाहिँ एनर्जीलाई भेरिफाई फाइन्ड आउट गर्ने काम गर्छ दाइ आफै।
भनेपछि तपाईँ चाहिँ आफ्नै कम्युनिटीको आफ्नै प्र्याक्टिसनर्स चाहिँ तपाईँको फर्स्ट प्रायोरिटी जस्तो कुराहरू बुझ्यो भने त हामीले।
अब मैले चाहिँ गर्ने त्यस्तो केही पनि होइन दाइ। मलाई चाहिँ त्यो साधकै हुनुपर्छ, स्पिरिचुअलमै लाग्नुपर्छ, म यो हेर्दै हेर्दिनँ। मलाई चाहिँ यदि मैले विवाह गरेँ भने त्यो नारी जुन चाहिँ हेल्दी, सुनिस् न, हेल्दी हुनु पऱ्यो, फिजिकल्ली एकदम फिट हुनु पऱ्यो, हेल्दी हुनु पऱ्यो।
ए यदि पो छ त्यहाँ, ओ
मेन्टल्ली डेफिनेटली जो फिजिकल्ली हेल्दी छ मेन्टली धेरै चान्सेस हुन्छ ऊ पनि मतलब हेल्दी छ।
10 वर्ष यङ,
सो सो सो
10 वर्ष यङ हुनु पऱ्यो भने फेरि।
हजुर अलिकति एज डिफ्रेन्स चाहिँ हुनुपर्छ। अब त्यो सम्बन्ध सुमधुर बनाउनलाई पनि धेरै कुराहरू छन्, अरू पनि थुप्रै कम्पोनेन्टहरू छन् सम्बन्धको। अब यो चाहिँ फेरि मैले भने विवाह गर्नुभन्दा अगाडिको कुरा, विवाह गरिसकेपछि सम्बन्ध कसरी राम्रो बनाउने भन्ने प्रोसेसहरू पनि छन् फेरि, एकदम ब्युटिफुली छन्, जस्तो स्टेपहरू छन् त्यसको।
ए
जस्तो म हजुरलाई एउटा कुरा भन्छु, यो हजुरले आज पनि प्रयोग गर्न सक्नुहुन्छ, हजुरलाई पनि टिप्स दिन्छु।
सबै थाहा छ नि त।
इन रिलेसनसिपमा चाहिँ गिभ एन्ड टेक हुनुपर्छ क्या। म भन्दिनँ यत्रो चिज लगेर दिनुपर्छ, प्रेम थाहा हुन्छ क्या, प्रेमले चाहिँ धेरै ठुलो डिमान्ड गर्दैन, मतलब धेरै चिज हुनु पर्दैन, मतलब सानो चिज पनि तपाईँले केही दिनुभयो भने त्यो भाव चाहिँ उसकोमा झल्किन्छ क्या त्यो। अनि त्यही मैले दिएको प्रेम नै रिभर्स हुने हो क्या। सो गिभ एन्ड टेक भनेको चाहिँ रिलेसनमा हुनुपर्छ।
अनि तपाईँ झन् प्रेम बाँड्न सिकाउने, प्रेमकै भाषामा बोल्नुहुन्छ। तपाईँको त कति धेरै पर्सनालिटी छ, तपाईँ योगा टिचर हुनुहुन्छ, you're very good dancer.
हजुर
यो साधकको यतापट्टिकोमा चाहिँ कति भड्केको बाटो पथिकहरूलाई बाटो ट्र्याकमा लिएर आउनु भएको छ तपाईँलाई, किन तपाईँको कुरा त हामी सुनिरहन्छौँ नि त।
हजुर हजुर।
अनि त्यो चाहिँ आफूमा चाहिँ इन्भर्स लागु चाहिँ हुनसक्ने सम्भावना चाहिँ किन छिनु पारेको तपाईँले? तपाईँको त यदि भन्ने शब्द मन परेन मलाई।
होइन, मलाई अर्को कुरा के लाग्छ भने दाइ, धेरै जान्नु पनि अहिले चाहिँ आएर कुनै कुनै कुराहरूको लागि चाहिँ राम्रो होइन कि भन्ने पनि लाग्छ। अब तपाईँले जान्नुभयो नि त धेरै कुराहरू होइन, यो चिज हुन्छ भन्ने कुरा जान्नुभयो। अब मेरो विवाह
अनि फेरि हाम्रो चलचल्तीको भाषामा त प्रेम अन्धो हुन्छ भन्थ्यो नि त, प्रेम भएको छैन तपाईँलाई?
होइन, प्रेम अन्ध हुँदैन दाइ, प्रेमको सीमा हुँदैन, प्रेम अन्धो हुँदैन, प्रेमको सीमा हुँदैन, प्रेमलाई थुन्न सकिँदैन।
ओके,
मान्छेहरूले अहिले डिभोर्सको एउटा केस चाहिँ प्रेमलाई चाहिँ आफ्नो बसमा थुन्न खोज्छ क्या, अनि त्यो चाहिँ बस्दै बस्दैन क्या, एउटा ढोकाभित्र छिरेर चाहिँ त्यो ढोकामा लक गरिदिन खोज्छ मान्छेले, त्यहाँ बस्दै बस्दैन त्यो प्रेम, त्यो एक्जिस्ट नै हुँदैन। त्यसकारण चाहिँ त्यसको त्यो रियाक्सन चाहिँ त्यो हो डिभोर्स। त्यो कारणले प्रेम भनेको स्वतन्त्र छ क्या दाइ, कस्तो आजाद स्वतन्त्र छ त्यो। तपाईँले प्रेम शब्दको फिल गर्दा नै त्यो मुटुमा जुन सेन्सेसन हुन्छ, हावा हाम्रो श्वासको जुन गति चल्छ एकदमै अद्भुत चल्छ, कस्तो लाइट रिल्याक्स चल्छ। तपाईँले त्यो यदि so I mean I'm not talking about यो हजुरले भनेको खालको प्रेम है, ओके।
सब थाहा छ कि सब थाहा छ। मैले केही भएको छैन, मैले तपाईँको बारेमा मात्र तपाईँलाई त भन्न छु।
सो मैले भनेको प्रेम चाहिँ कस्तो खालको प्रेम भन्दाखेरि चाहिँ हुन त प्रेम एउटै हो होइन, तर मान्छेले यहाँ चाहिँ मायालाई अहिले जो माया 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 र माया भनेको चाहिँ प्रेमको नेगेटिभ इल्युजन, त्यसलाई चाहिँ प्रेम भन्ने ठानिराखेको छ क्या।
मैले मिलाएर बुझ्छु, ठिक छ, मैले मिलाएर बुझेँ। माया त इल्युजन,
ऊ राम्री, is very good handsome, she is beautiful, त्यो चाहिँ होइन क्या प्रेम।
त्योभन्दा बिहाइन्ड एकदम यस्तो अद्भुत चिज छ क्या त्यसमा। त्यो कुराहरूले त हामीले त्यो साँचो खोल्नै सकेनौँ जस्तो लाग्छ क्या। त्यो जुन दिन खोलिन्छ मलाई लाग्छ वाउ। तपाईँलाई अनि चाहिँदैन चाहिँदैन, बाई the way त्यो चिज चाहिँदैन चाहिँदैन, त्यो चिज नभइकन पनि तपाईँलाई तृप्तिको महसुस हुन्छ, एकदम वाह कन्टेन्टमेन्ट हुन्छ, you feel so relax.
ठिक छ, म तपाईँलाई मेरो सानो कविता भनिहाल्छु।
हजुर।
तपाईँले भन्नुभयो, मैले पत्याएँ, कविता सक्यो। यही हो नि त। यो त हामीले राम्रो कुरा गरिरहेको छौँ यसमा होइन।
नाइस।
जस्तो तपाईँले मनको कुरा गर्नुभयो, दुःखी मनको कुरा गर्नुभयो, इमोसनल एक्टिभिटिजको कुरा गर्नुभयो, त्यो सुरु हुन त मान्छेको विचारबाट हो नि त।
हजुर हजुर हजुर।
मान्छेको विचार शुद्धिको लागि र विचारबाट चाहिँ यो सबै चिजको चाहिँ कन्सिक्वेन्सलाई जुन इभेन्टहरू घट्दै जान्छ नि, त्यो शुद्धिको लागि चाहिँ हाम्रो आर्ट अफ लिभिङ सेन्टरमा चाहिँ कस्तो कस्तो खाले किसिमका चाहिँ कार्यक्रमहरू छ?
त्यही एउटा ह्याप्पिनेस प्रोग्राम भन्ने छ, अनि यो चाहिँ उमेर अनुसारको, जस्तो 18 वर्षभन्दा माथिको मान्छेहरूको लागि हुन्छ।
ए
अनि अर्को चाहिँ एउटा बच्चाहरूको लागि एकदम राम्रो प्रोग्राम छ। जस्तो हजुरको बच्चालाई आँखा बन्द गरिदिएर अनि त्यस पछाडि चाहिँ यो के बाबु भनेर चाहिँ उसलाई देखायो भने आँखा बन्द गरेर उसले भनिदिन सक्छ कि ए यो चिज यो हो भनेर। अनि त्यो चाहिँ हामीले अहिले जुन स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो त्यो एउटा योगा पनि ल्याएका छौँ। अनि बच्चाको लागि भयो, 18देखि 60 वर्षको लागि भयो, कर्पोरेटको लागि छुट्टै छ, अनि स्टुडेन्टहरूको लागि फेरि हाम्रो जुन युथहरू हुनुहुन्छ उहाँहरूको लागि छुट्टै छ। सो फरक फरक क्याटेगोरीको लागि चाहिँ यस्तै फरक फरक प्रोग्रामहरू छ, डिजाइन गरेको छ, बहुत राम्रो छ।
हजुर, यो हुन त अब यो आफ्नो हिसाबमा यसले काम गरिरहेको होला, सुवास चाहिँ फैलिँदै गएको होला हाम्रो आर्ट अफ लिभिङ सेन्टरको होइन।
हजुर हजुर
त 10, 12, 14 वर्ष अगाडिको जुन खाले यसको चाहिँ एउटा एकदम धेरै एक्टिभिटिजहरू धेरै चाहिँ धेरै ठाउँमा समेटिएको जस्तो थियो होइन।
हजुर
अब अहिले त हुन त यस्तै यस्तै चिजको अरू पनि कम्पिटिसन छ, अरू पनि मतहरू छन्, अरू पनि यसका चाहिँ प्र्याक्टिसहरू छन् होइन।
हजुर हजुर
तपाईँहरूको चाहिँ यो खाले जुन सेन्टर अब शङ्खमूलमा त खोल्नुभयो होइन, नेपालमा अरू पार्टमा कस्तो छ र नेपालमा यसलाई चाहिँ जस्तो हाम्रो त देशैभरिका चाहिँ दर्शकहरूले हेर्नु भएको छ, उहाँहरू जोडिन चाहनुभयो भने कसरी जोडिनुहुन्छ उहाँहरू?
हजुर हजुर। होइन, हाम्रो देशभरि नै छ दाइ। जस्तो पोखरामा छ, विराटनगरमा छ, भैरहवामा छ, अनि त्यस पछाडि चितवनमा छ,
म सुदूरपश्चिमको कुरा गरिरहेको छु।
धनगढीमा छ, जस सिटीहरू नेपालगञ्जमा गरिरहेको छ।
ओके,
अहिले त्यो स्पेसली सुदूरपश्चिमको लागि पनि जिल्ला जिल्लामा पनि काम गर्न लागिरहेको छ। अनि एउटा चाहिँ यस्तो हो, एउटा चाहिँ हामी आफैले पनि यसरी गरिरहेका छौँ। एउटा चाहिँ यदि हजुरहरू कुनै पनि त्यो जिल्लाको हुनुहुन्छ, तपाईँहरूलाई त्यहाँ चाहिन्छ या गाउँपालिकाकै हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गऱ्यो भने हामी त्यहाँ टिचरहरू पठाइदिन्छौँ, प्रोभाइड गरिदिन्छौँ। त्यस कारणले चाहिँ हामी सहकार्य गर्छौँ, कोलाबोरेसनमा काम गर्न चाहन्छौँ दाइ।
त्यसको चाहिँ कोलाबोरेसन हुँदाखेरि के कस्टहरू के हुन्छ?
हामीले खासै त्यस्तो आर्ट अफ लिभिङको चाहिँ त्यो इकोनोमिकली त्यो फाइनेन्सको हिसाबले यसरी काम गर्ने होइन, हामी सेवै गर्ने हो। सो त्यस कारणले चाहिँ त्यति धेरै ठुलो कस्ट केही हुँदैन। खालि के गर्ने हो भन्दाखेरि चाहिँ त्यो हल जहाँ कोर्स लिन्छ त्यसलाई म्यानेज गर्नु पऱ्यो होइन। त्यस पछाडि चाहिँ त्यहाँ आउने बेसिक एक्सपेन्सेसहरूलाई चाहिँ कभर गर्नु पऱ्यो। That's it. त्यो कुनै मुनाफाको हिसाबले गरिए होइन त्यो।
जस्तो भनौँ न अब चाहिँ सपोज अब एउटा पर्टिकुलर ठाउँ दार्चुलामा चाहिँ हामीले गर्नु पऱ्यो र त्यहाँ एभाइलेबल छ, यो सबै चिज हुँदाखेरि एउटा 20जना मान्छे 50जना मान्छेको एउटा कोर्स एउटा चाहिँ प्रोग्राम गर्नु पऱ्यो भने नि अब यो ट्रान्सपोर्टेसन अरू सबै चिजहरूको कुरा छोडेर एउटा चाहिँ त्यो चिजहरूमा चाहिँ के तपाईँको चाहिँ दुवैजनाको पार्टिसिपेन्टको पनि र सेन्टरबाट पनि त्यसको कस्ट म्यानेज हुन्छ कि तपाईँहरू आफू गएर त्यसमा चाहिँ गरिदिनुहुन्छ कि?
हजुर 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 हजुर। अहिले हामीले गरिराखेका छौँ। जस्तो अहिले के अरे हजुरको अस्ति भर्खर अर्थक्वेक गएको ठाउँ के अरे हजुरको भूकम्प गएको ठाउँ जाजरकोट।
जाजरकोट।
जाजरकोटमा अहिले नवीन ओझा भन्ने भाइ हाम्रो टिचर साथी हुनुहुन्छ, दिपेन्द्र चौलागाई दुईजना हुनुहुन्छ, उहाँहरू गएर अहिले त्यहाँ काम गरिरहनु भएको छ। अर्को सुवर्णजी भन्ने पनि हुनुहुन्छ। सो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि कहाँ अलिकति निड छ भन्ने कुरा भयो होइन, त्यो निडमा चाहिँ हामी सबभन्दा अगाडि पुग्छौँ नै। त्यस पछाडि पनि एउटा रेगुलरली चल्ने ठाउँमा त्यहाँ पुग्छौँ र पैसाको कुरामा चाहिँ कतिपय हामीले नै गरेका हुन्छौँ र कतिपय चाहिँ समाजबाट पनि हामी कन्ट्रिब्युटहरू लिन्छौँ।
ओके,
तर के को लागि भन्दाखेरि त्यही कुरा मेन्टेन गर्नको लागि मात्रै।
खाना बस्न यताउति।
हजुर, मतलब त्यही हल मेन्टेन बस्नु पऱ्यो।
ओके,
अनि उहाँहरूलाई पनि अब एजुकेसन दिँदाखेरि पनि एउटा गुरु शिष्यको परम्परा पनि हुन्छ, त्यसलाई मेन्टेन गर्ने कुराहरू छन् जुन चाहिँ कर्मसँग सम्बन्धित हुन्छन्।
मतलब कर्म भनेको चाहिँ मैले केही कुरा कन्ट्रिब्युट गरेँ भने त्यो कुराको त्यही अनुसारको कर्मको एउटा प्रिन्सिपल हुन्छ, त्यो अनुसारले हो, त्योभन्दा बढी हाम्रो खासै केही छैन।
रिटर्न हुन्छ। हजुर, म अलिकति सुरुको प्रोग्रामको सुरुकै कुरा गर्न चाहेँ। जस्तो तपाईँ हिरो बन्न चाहिरहनु भएको थियो र हिरोको लागि धेरै प्रयास गर्नुभयो, ल तपाईँ हिरो बन्न सक्ने नै मेटेरियलको मान्छे हुनुहुन्थ्यो।
हजुर
त्यति बेला हिरो बन्न भएको भए पनि त्यति बेलाको फिल्म मार्केटमा 1-1.5 लाख मान्छेले तपाईँलाई देख्थ्यो होला, भेट्थ्यो होला, हुन्थ्यो होला होइन।
हजुर हजुर हजुर
त लकडाउन पछिको तपाईँको मैले एक्टिभिटिजहरू मैले हेरिरहेको थिएँ त्यो बेलामा तपाईँको त करोडौँ मान्छे फलोवर्स रहेछ, करोडौँ मान्छेले तपाईँको चाहिँ टिकटकमा तपाईँलाई हेर्दा रहेछन् होइन, तपाईँलाई फलो गर्दा रहेछन्, तपाईँको युट्युबहरू हेर्दा रहेछन्।
हजुर।
तपाईँ जोड्नु भएको छ कति कति करोडले हेरेको छ त्यो? त्यो त करोड करोडको थियो दुई चारवटा त।
मलाई
त्यो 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 फेक होइन नि है त्यो?
हजुरको डिजिटल होइन रियल डिजिटल हेर्ने मेरो एकजना भाइ हुनुहुन्छ, उहाँले 67 करोड पुगेछ भनेर
बाबा,
भन्दै हुनुहुन्थ्यो। तर मलाई लाग्छ त्यो चाहिँ एउटा म अनि बाई the way त्यो बेलामा चाहिँ मैले आफैले चाहिँ गरेँ होइन, एज अ राम पाण्डे त्यो क्यारेक्टरले चाहिँ गरेँ होइन, एउटा पर्टिकुलर एनर्जी आएको थियो त्यो बेलामा। त्यो एनर्जीले म चुप्लाएर बस्न चाहन्थेँ, म गर्नै चाहँदैन थिएँ। किन भन्दाखेरि पछिल्लो चरण मैले जे बुझेँ, यो मिडिया यता पपुलारिटी भन्दा पनि एउटा गहिरिएर एकदम जति गहिरो साधना गर्न सक्छौँ त्यति हामी जुन हामीले खोजेको डेस्टिनी छ इन्लाइटन, त्यो कुराहरू चाहिँ अझ चाँडो पाइन्छ भन्ने खालको मेरो बुझाइ थियो एक हिसाबमा, मेरो चाहिँ बुझाइ, मेरो मात्रै बुझाइ। सो पछि जब मैले फेरि त्यही कुरा एउटा गुरुजीको, मेरै गुरुजीको एउटा कोट हेरेको थिएँ, त्यो हेर्दाखेरि के लाग्यो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने केभमा बसेर मात्रै, केभमा बसेर साधना गर्दैमा चाहिँ इन्लाइटन हुँदैन, अल्टिमेट हामी समाजमा आउनै पर्छ। ध्यान किन गरिएको लागि भन्दाखेरि चाहिँ समाजकै लागि हो। सो अगाडिदेखि नै समाजलाई फेस गर्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा योगा शास्त्रमा पनि भनिएको छ, वैराग्य भनेको चाहिँ समाजमा जे परिस्थिति आए पनि त्योसँग चाहिँ लड्न सक्ने त्यो क्षमता बिल्डअप गर्नु, त्यसलाई चाहिँ वैराग्य भन्छ। दारी पालेर भाग्नु कुनामा बसेर एक्लै, त्यो खालको चाहिँ होइन भन्ने बुझे पछाडि त्यसो भएदेखि यो साधना र यो दुइटै कुरालाई ब्यालेन्स गरौँ भनेर चाहिँ मैले त्यो गर्न सोचिरहेको थिएँ। त्यही बेलामा चाहिँ यो अल अफ अ सडन एउटा कन्सियसनेसको कुरा गर्छु म, त्यो एउटा चेतनाले चाहिँ होइन यो गर्नुपर्छ गर्नुपर्छ यो भनेर चाहिँ एक्चुअली यो म होइन, राम पाण्डे म त्यो होइन। सो त्यो एउटा चेतना हो भन्छु म, एनर्जी हो भन्छु म, I think गुरु तत्त्वै हो भन्छु म त्यसलाई।
को थियो त्यो?
बाई the way मलाई केही वर्ष अगाडि, धेरै वर्ष अगाडि गुरुजीले चाहिँ भन्नु पनि भएको थियो, मेरै गुरुजीले श्री श्रीले, यस्तै कुछ कुनै एउटा काइन्ड अफ चमत्कारका कुराहरू गर्नुभएको थियो। अझै पनि धेरै बाँकी होला, तर अलिकति ग्लिम्स होला त्यो जस्तो मलाई लाग्छ अहिले। अहिले चाहिँ म बुझ्छु त्यो कुरा।
हजुर, अब यो जुन तपाईँको जन्म, तपाईँ रामेछापमा जन्मिनुभयो होइन, गौरीशङ्कर हिमालको काखमा, अब सैलुङ जुन दोलखाको सैलुङ जस्ता लुङहरू त कति छन् कति छन् त्यहाँ, र त्यो आफैमा एकदमै चाहिँ तपोभूमि, देवभूमि हो।
हजुर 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 हजुर
र त्यहाँ धेरै चिजका चाहिँ त्यहाँ नर्मल एक्टिभिटिज जुन घट्छ, जसलाई चाहिँ सांसारिक जीवनमा चमत्कार भनिन्छ, र धेरै चिजहरू छन् होइन।
हजुर
अब यो एनर्जीको कुरा गर्दाखेरि समाजले मान्ने नमान्ने, समाजले फेस गर्ने नगर्ने विभिन्न खाले एनर्जीहरू हुन्छन् होइन।
हजुर
अब हामी रेस्पेक्टफुल्ली अब नेपालमा हामी बुद्धिज्ममा चाहिँ डाकिनीलाई रेस्पेक्ट गर्छौँ, हामी हिन्दुज्ममा पनि हामी अनलेस एन्ड अन्टिल केही चिज नभएको अवस्थामा हामी बोक्सीलाई किच गर्ने, हामी उहाँहरू एउटा एनर्जी र सम्मानपूर्वक रूपमा चाहिँ हामी उहाँहरूलाई यथास्थानमा राख्छौँ हामी।
हजुर।
तपाईँको चाहिँ अब तपाईँ गाउँमा हुँदाखेरि हाँसिरहनु भएको छ, एन्सर चाहिँ दिनु होला फेरि। तपाईँको गाउँमा चाहिँ एक्सपिरियन्स, तपाईँ हुँदाखेरिको के एक्सपिरियन्स छ यस्तो खाले चिजको, जुन खाले कि चाहिँ सुपर नेचुरल पावर इन्भल्भ भएको एक्सपिरियन्स?
होइन, अहिले मैले भने एनर्जी त हुन्छ त, अहिले पनि मैले भने जुन मैले भिडियो बनाउँदाखेरि पनि त्यो पावर चाहिँ म मात्रै थिएन।
होइन, मैले त्यहाँ म रामेछाप पुगेँ अहिले,
हजुर, त्यस्तै एनर्जी हुन्छ। जस्तो अहिले पनि हजुरको नाक चेक गरिसक्यो, दुइटै नाक खोले होला, चेक गरिसक्यो त, हो, this is energy. कोही कोही ठाउँमा तपाईँको एउटा मात्रै नाक खुल्छ, कोही ठाउँमा दुइटै नाक बन्द हुन्छ, त्यो पनि एनर्जी हो। मतलब हामीले अदृश्य रूपमा हामीले नदेख्दाखेरि पनि कुनै एनर्जीहरूको चाहिँ काम भइराखेकै हुन्छ यहाँ। सो त्यस्तै म त्यही भन्दैछु कि अभियसली एनर्जीहरू हुन्छ, फरक फरक एनर्जीहरू हुन्छ।
हामी रामेछाप गइरहेछौँ।
मलाई याद छ कि सानोमा म 3 क्लासमा पढ्थेँ। 3 क्लासमा पढ्दाखेरि चाहिँ मलाई त्यतिखेर त यो सबै कुराहरू थाहा थिएन मलाई। मलाई एकदमै पेट दुखेको थियो। अनि त्यस पछाडि चाहिँ पेट पनि एक दिन मात्रै होइन, 3 दिनसम्म दुखिरहेको थियो। अनि मलाई चाहिँ यस्तै फुक्नको लागि भनेर कहीँ लगिएको थियो। अनि त्यहाँ लाँदाखेरि चाहिँ ए यस्तो एनर्जी यस्तो भएर रहेछ भनेर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँले फुके पछाडि फेरि ठिक भयो तुरुन्तै।
ओके,
3 दिनसम्म म एकदम दुखेर चाहिँ रोएर कराएर बसिरहेको मान्छे, त्यस पछाडि मलाई ठिक भयो।
अनि उहाँले जुन कुरा भन्नुभएको थियो, मलाई खासै त्यो अहिले समाजमा त्यसलाई हेर्ने, त्यो शब्दलाई हेर्ने तरिका चाहिँ फरक छ, तर मैले त्यसलाई बुझेको चाहिँ फरक छ। यदि दुइटै कुरा भन्न मिल्यो भने चाहिँ म भन्छु, नत्र भने एउटा मात्रै कुरा चाहिँ भन्दिनँ।
दुइटै भन्नु न।
ओके, सो त्यतिखेर मलाई बोक्सी लागेको रहेछ भनेर भन्नुभयो।
हजुर,
सो अहिले आएर चाहिँ मैले त्यतिखेर माने, ठिक पनि भयो होइन, उहाँले भन्नुभयो जे। त्यस पछाडि चाहिँ मलाई त्यसको बारेमा क्युरियोसिटी त थियो। अहिले आएर एज ए योगी प्र्याक्टिस यो सबै गर्दाखेरि चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ बोक्सी भनेको चाहिँ कुनै व्यक्ति होइन रहेछ, एउटा एनर्जी। अहिले मैले भने एउटा एनर्जीले एउटा एनर्जीलाई हेर्दाखेरि, रिफ्लेक्ट गर्दाखेरि या त्यसको जुन चेतनाले काम गर्ने कुरो रहेछ। सो अहिले पनि मलाई थाहा हुन्छ कि एउटा श्वास र अर्को श्वासको बिचमा चाहिँ वार हुन्छ क्या। जस्तो हाम्रो बडीमा 5 प्रकार थुप्रै श्वास हुन्छन्, तर मुख्य 5 प्रकारका श्वास हावाहरूले चाहिँ लिड गरे हुन्छ हाम्रो बडीलाई। सो एउटा हावा र अर्को हावा बिचमा चाहिँ जब कम्बिनेसन मिल्दैन, यसरी पेन हुन सुरु गर्छ क्या।
ओके।
अब त्यो हावा नमिल्नुको कारणमा चाहिँ अहिले भने जस्तै यो अहिले नाम जुन गर्यो बोक्सी, डाइनी, भूत, प्रेत, what ever, so यी कुराहरूले चाहिँ म्याटर गर्छ एउटा। अब त्यो चाहिँ कहाँ कहाँबाट म्याटर गर्छ भन्दा खानेकुरा खाँदाखेरि। मलाई उहाँले भन्नु पनि भएको थियो, त्यो मलाई जसले भन्नुभएको थियो तपाईँलाई खाना खाँदै गर्दाखेरि कसैले हेरेको थियो भनेर भन्नुभयो होइन। सो मलाई थाहा भएन कसले हेरेको थियो, के गरेको थियो। अब म त्यो बच्चा बेला पनि
भने सानैदेखि 3 क्लासकै बेलामा तपाईँलाई एनर्जीले चुज गरिसकेको रहेछ।
मलाई लाग्छ एउटा सर्टेन मान्छेहरू एउटा एनर्जीको लागि चाहिँ त्यो बनेरै आएको हुन्छ। यो अहिले मात्रै होइन, डिजाइनै अर्को जन्मदेखिकै डिजाइन पनि हुन्छ यो सबै कुराहरू। जस्तो अहिले मैले पनि जति जति भोगिरहेको छु, अनुभूति गरिरहेको छु, यो मेरो मात्रै रहर पनि होइन, एउटा त्यो अदृश्य शक्तिको पनि इन्ट्रेस्ट यसमा छ, मेरो मात्रै होइन। किनभने म चाहिँ कतिपय भाग्नै चाहिरहेको थिएँ, मतलब अहिले पनि कतिपय मौका पायो भने भाग्नै खोज्छु। सो तर समहाउ मलाई त्यो तानेर साधना गराइराखेको हुन्छ, समहाउ मलाई मन्त्र च्यान्टिङ गराइराखेको हुन्छ, समहाउ मलाई ध्यान गराइराखेको हुन्छ। म चाहिँ कतिपय अवस्थामा चाहिँ कहिले कहिले we need to also take rest भने जस्तो लाग्छ। मतलब रेस्ट मिन्स त्यो पनि एउटा रेस्ट हो, तर हामीले चाहिँ अर्कै बुझ्छौँ नि त रेस्ट भने सुतेर बस्नु चाहिँ टाइपको। सो त्यस्तो मैले सोध्छु, ठान्छु, तर त्यो होइन रहेछ। यो मेरो मात्रै चल्दैन, यो उसको पनि केही चल्छ।
एक्ज्याक्टली। र फेरि यो तपाईँलाई म जोड्न के चाहेँ भने म केही वर्ष अगाडि यो हाम्रो बडा दसैँको नवरात्रको छेउछाउ छेकोतिर म कलकत्तामा थिएँ कि म, अनि त्यहाँ एउटा प्रोग्राममा थिएँ।
हजुर
अनि त्यहाँ धेरैजना चाहिँ श्री श्रीका फलोवर्सहरू हुनुहुँदछ। अब उहाँ पनि त्यतै त्यही भेगको हुनुहुँदो रहेछन्। श्री श्रीलाई धेरै धेरै ठुलो उहाँको सम्मान हुँदो रहेछ त्यहाँ, देवीको ठुलो उपासक, देवीको धेरै चिजहरू।
हजुर
र त्यति बेलामा सायद उहाँको सवारी हुने पनि त्यो केही कुराहरू त्यहाँ भइरहेको थियो होइन।
हजुर
अनि उहाँको अब त्यो आफूलाई मलाई चाहिँ के छ भने मलाई यो अल्टरनेटिभ यो एनर्जी भन्छु म यसलाई, मलाई यो एनर्जीसँग चाहिँ साह्रै नै मलाई चाहिँ रेस्पेक्ट छ।
हजुर
मलाई I love बोक्सिज, किनभने उहाँहरू मेरो चाहिँ आमा दिदीबहिनीका शक्ति हुन् कि। म आफू त 50% मात्रै हो नि त मेल एनर्जी त, मलाई एक्टिभेट गर्नुहुन्छ भने त उहाँले गर्ने हो। उहाँहरूलाई मैले बाटो काट्दिनँ, रेस्पेक्ट गर्नुहुन्छ भने मलाई लाग्छ अहिलेसम्म त उहाँहरूले मलाई केही गर्नुभएको छैन, मलाई केही गर्नुहुन्न। आई विस केही गरोस् कि मेरो कनेक्ट त हुन्छु नि, तपाईँ त 3 क्लास नै भइसक्नु भएको छ। श्री श्रीको त्यो बेलामा उहाँको जुन कुराहरू भनिरहनु भएको थियो, अब उहाँ त तन्त्रको पनि पारङ्गत हुनुहुन्छ, मलाई थाहा थिएन।
हजुर
तन्त्रको चाहिँ एकदम ठुलो उहाँ चाहिँ तान्त्रिक हुनुहुन्छ हाम्रो श्री श्री रविशङ्करजी होइन।
हजुर हजुर
अब गुरुदेवको त्यहाँ चाहिँ के भने यो सबै एनर्जीहरू हो, एनर्जी हामी सबै रेस्पेक्ट गरेर अघि बढ्नुपर्छ, हामीले डिस्टर्ब नगरेसम्म उहाँले केही गर्नुहुन्न।
हजुर
उहाँहरूले हामीलाई चाहिँ धेरै चिजहरूमा साथ दिइरहेको हुन्छ, किनभने त्यो बाटो त त्यही बाटो, उहाँहरू हिँड्दा बाटोमा हामी पुग्ने हो, उहाँहरू हिँडिसकेका छ। खालि फरक के छ भने हाम्रो हिसाबमा उहाँहरूको शरीर छैन, अब उनीहरूको हिसाबमा हामीसँग शरीर छैन, उनीहरूले पनि हाम्रो आत्मासँग टच गर्ने हो नि त।
हजुर हो हो
तर अब पहिला मान्छे कम थियो होला, यी चिजहरूका धेरै कुरा सुनिन्थ्यो होला, अब अहिले मान्छे बढी हुँदै गए त एनर्जी त एउटै हो नि त, एनर्जी त एनर्जी नै हो नि यो होइन।
हो हजुर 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 हजुर
यो चिजहरू मलाई सोध्नु मन थियो क्या तपाईँलाई कि यो जुन खाले मलाई श्री श्री गुरुदेव त्यो ती लेभलको चाहिँ तान्त्रिक हुनुहुन्छ भने मलाई थाहा थिएन क्या त, उहाँको बुक्सहरूमा पनि आउँदैन त्यो चिजहरू, उहाँको डिस्कोर्सहरूमा आउँछ त्यो।
हजुर। होइन, त्यस्तो हामीले चाहिँ सबै वैदिक सनातन कुराहरू नै चलाउँछौँ, सबै गुरुजीले पनि त्यही गर्नुहुन्छ। तर सिक्ने क्रममा जो एउटा साधक, एउटा गुरु, एउटा महान त्यो हुँदै गर्दाखेरि चाहिँ अहिले मैले भने कुनै पनि ज्ञानको चाहिँ कमी हुँदैन। त्यो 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 पर्सनालिटीले चाहिँ त्यो क्यारी गर्नै पर्छ मलाई लाग्छ।
उहाँले अभ्यास गर्नु, अहिले मैले भने कतिपय कुराहरू यो जीवनमा हामीले अभ्यास गरेर मात्रै पाउने भन्ने पनि कुरा होइन। कतिपय कुरा अहिले मैले भने हजुरलाई कि अटोमेटिकली डाउनलोड हुन्छ, अहिले भर्खरै हजुरले सोध्नुभयो भर्खरै डाउनलोड हुन्छ। त्यस्तै उहाँ चाहिँ त्यो एउटा पराकाष्ठ भन्छौँ नि हामीले, सीमित पराकाष्ठ जुन एउटा मान्छेको एउटा लिमिटेसनबाट हेऱ्यौँ भने चाहिँ बुझ्दैनौँ, कहिले पनि बुझ्न सकिँदैन।
ओके।
तर त्यसको बिहाइन्ड the limitation त्यसमा जाने हो भने चाहिँ बुझिन्छ। जस्तो युनिभर्सको कुराहरू गर्दाखेरि चाहिँ ठ्याक्कै बुझिन्छ त्यो कुरा फेरि। सो म एनर्जीको रूपमा चाहिँ अहिले हजुरले भने जस्तै फेरि पनि एकदम सरल रूपमा चाहिँ भन्नुपर्दाखेरि हाम्रो शरीरमा हजुरको थुप्रो चक्रहरू हुन्छ भनेर भन्छ, हजुरले सुन्नुभएको होला, सबैले सुनेको पनि होला। ती चक्रहरूमा पनि मुख्य म भन्छु 7वटा चक्र भनेर आजभोलि एउटा मतलब योगा ध्यानमा पनि एउटा 7वटा चक्रको मेडिटेसन भनेर यस्ता यस्ता भनेर थुप्रै गरेको पनि छ। त्यसलाई पनि लिड गर्ने अरू 3वटा चक्र छन्। जसरी अब हामी भन्छौँ नि भगवान्मा पनि ब्रह्मा विष्णु महेश्वर भने जस्तै, यस्तै फरक फरक ठाउँहरूको लागि चाहिँ जुन अब एउटा कनेक्सन जहाँ भयो चक्र मतलब पोइन्ट जहाँ बस्ने हो त्यसको लागि चाहिँ पर्टिकुलर देवी देवताको नाम अनि त्यस पछाडि चाहिँ एउटा चक्रको नाम त्यसरी दिएको हो क्या। त्यही भएर हाम्रोमा हेर्नु न, हाम्रो परम्परामा कति भगवान्को नामहरू छन् नि, त्यो भगवान्को नाम चाहिँ हामीले प्रे गर्नको लागि या पूजा गर्नको लागि भन्दा पनि हामीभित्र भएको सिस्टमहरूलाई, पर्टिकुलर सिस्टमलाई जागृत गर्नको लागि हो। जस्तो अहिले मैले अघि जुन हजुरले डिभोर्सको कुरा गर्नु पर्दाखेरि डिभोर्सको कुरा जागृत गर्नको लागि चाहिँ एउटा पर्टिकुलर दुई तिनवटा च्यानललाई चलायो भने पनि काम गर्छ होइन।
ए
त्यस्तो त्यस्तो फरक फरक ऊर्जा शक्तिहरू बस्ने ठाउँ छ, त्यो ऊर्जा शक्ति बस्ने कुराहरूलाई चाहिँ त्यसलाई खालि बन्द भएको कुरालाई के गर्नु पर्यो, खोलिदिनु पर्यो, सरसफाइ गर्नु पर्यो। हो, यी कुराहरू छन्। अनि यसमा चाहिँ जस्तो अहिले हजुरले भनेको जस्तै मलाई कुनै पनि एनर्जी गलत होइनन्
मैले कहाँ भनेको छु तपाईँ?
होइन। मान्छेहरूको आम धारणाहरू चाहिँ कस्तो हुन्छ भने ए बोक्सी पिचास डाइनी भूत प्रेत यताउति यस्तो यस्तो कुराहरू हुन्छ।
होइन, यसलाई रेस्पेक्टली भन्ने भइहाल्यो नि, यसलाई धेरै नभन्नु त।
तर मलाई लाग्छ त्यो चाहिँ
ती डिफ्रेन्ट एनर्जी हुन्।
म चाहिँ के भन्छु भन्दा फरक फरक एनर्जी हुन्, त्यो एनर्जी नभइकन अर्को एनर्जी एक्जिस्ट हुँदैन। त्यसलाई पावर गराउनलाई पनि एक एनर्जी एक एनर्जीदेखि अर्को एनर्जी क्रिएट गरेको छ होइन। सो यो जुन एउटा ब्युटिफुल यो चिजलाई हामीले जब बुझ्न सुरु गर्छौँ मलाई लाग्छ त्यो नेगेटिभ कुरा नै एक्जिस्ट हुँदैन क्या। सो जस्तो एनर्जी आइरहेको छ म एकछिन क्वाइट रहने बित्तिकै त्यो एनर्जी आफ्नो बाटो गइहाल्छ। जसो हेरौँ हाम्रो बाढी आउँछ, बाढी आउँदाखेरि सर्टेन टाइम हो क्या, आउँछ जान्छ, तपाईँ त्यहाँ गएर छेक्न सुरु गर्यो भने लान्छ।
सही।
सो यसमा चाहिँ एकदम ज्ञानी मतलब योगी ध्यानीको सङ्केत भनेकै के हो भन्दाखेरि यो पराकाष्ठ, यो एनर्जीको पराकाष्ठलाई बुझ्नु हो क्या। खालि अहिले चाहिँ एउटा आसना या त्यो खालको होइन, त्यो कुराहरूलाई बुझ्छन् मान्छेहरूले। तर आसना एउटा आसना मात्रै योगा होइन, यो त विशाल एउटा युनिभर्स हो। यति गहिरो चिज छ यताभित्र, एनर्जीको यति संसार छ कि एउटा मान्छेले के गर्न सक्छ, मान्छेलाई मात्रै दिएको छ फेरि त्यो एउटा मान्छेले के गर्न सक्दैन त्यति दिएको छ। व्यवसाय मात्रै होइन, एउटा घर चलाउनु मात्रै होइन, एउटा देशको प्रतिनिधि मात्रै गर्ने होइन कि संसारको प्रतिनिधि गर्न सक्ने एबिलिटी त्यो मान्छेमा दिएर बनाएको कोही पनि मान्छेसँग। तर हामीले त्यो I think कति वर्ष लाग्छ थाहा छैन चाबी खोल्न चाहिँ।
चाबी चाहिँ तपाईँहरूसँग छ।
चाबीहरू तपाईँहरूसँग भन्दा पनि मुख्यतः गुरुहरूसँगै हुन्छ। सबै भागवत सहित म खोलिसक्थेँ होला, हजुरले मलाई अहिले भेट्नुहुन्थेन होला। सो केही कुराहरू गुरुहरूसँग हुन्छ, केही कुरा समयले पनि दिँदै जान्छ, त्यो मेच्योर नभइकन दिँदैन होला।
हजुर, होइन त मैले यो एनर्जीको तपाईँलाई कुरा चाहिँ किन गरेर भने राम भाइ, जस्तो अब हामी त देवादेव महादेवको राज्यमा छौँ, काठमाडौँ पशुपतिनाथको राज्यमा छौँ होइन, काठमाडौँ आफैमै तन्त्रको राजधानी।
हजुर हजुर हजुर
अब उहाँको देव भैरवगण, उहाँको चाहिँ शिवगणहरू भनेको भूतप्रेत पिशाच महामसान यिनै जुन के त्यो तपाईँ हाम्रो रूपमा पनि त्यो अनेक चिजमा छन् त्यो।
हजुर
अब यसलाई हेर्ने तरिका, यसलाई प्रयोग गर्ने तरिका कसरी हो? र मलाई अचम्म के लागिरहेछ भने मान्छेहरूले यस्तो सानो सानो चिजहरूमा चाहिँ बढी आफ्नो एनर्जी खर्च गरिरहेछन् कि जुन चिजको चाहिँ जस्तो तपाईँले केही चिजै गर्नुभएको छैन भने तपाईँले कुनै कानुनको अगेन्स्टमा चाहिँ नर्मल लाइफमा तपाईँले केही गर्नुभएको छ भने तपाईँ कानुनसँग, तपाईँ पुलिससँग डर्नुपर्ने छैन नि, ऊ उसको बाटो तपाईँ आफ्नो बाटो।
छैन, एकदम एकदम
तर पुलिस देख्ने बित्तिकै तपाईँ भाग्न थाल्नुभयो भने त पुलिसले के हो त गर्छ नि होइन। अब त्यो भाग्दा भाग्दै तपाईँले दुई वचन बोल्नु भने त ए मलाई गाली गर्ने भने जस्तै एनर्जीको पनि जस्तो मलाई लाग्छ होइन।
एकदम
अब म हामी कार्यक्रमको निर्धारित समयमा टुङ्गिन टुङ्गिन लाग्यो राम भाइ होइन। अब म अलिकति तपाईँलाई हाम्रो ऋषि गुरुलाई सम्झन चाहन्छु फेरि उहाँको होइन, उहाँको त्यो भजन मेरो विचारमा तपाईँलाई केही दुई शब्द तपाईँलाई आउँछ होला, उहाँको असाध्यै फेमस भजन, मलाई त आउँदैन त्यो।
हजुर हजुर हजुर।
उहाँको हुन त थुप्रै दाइ भजनहरू चाहिँ उहाँको एकदमै एक से एक छन्। बलिउड रोमान्टिक सङहरू पनि कस्तो मजाले गाउनु भएको छ, गुरुलाई उ गरेर प्रतिनिधि गरेर एकदमै राम्रो राम्रो गाउनु भएको छ। तर मलाई एउटा छोएको उहाँको सच,
उहाँ चाहिँ होल टाइमरै सेन्टरमा बस्नुहुन्थ्यो कि उहाँ प्रोफेसनली के हो?
उहाँ चाहिँ आर्ट अफ लिभिङको डिरेक्टर पनि अनि प्रोग्राम डिरेक्टर पनि, जुन प्रोग्रामहरू बनाउनु भयो नि उहाँले नै बनाउनु भएको हो।
हजुर हजुर हजुर,
अनि अब विदाउट गुरुजीको ब्लेसिङ त केही पनि हुँदैन फेरि हाम्रो, so everything by Guruji, but then त्यति त्यो एनर्जी हो उहाँ चाहिँ। सो त्यस पछाडि फुल टाइम आर्ट अफ लिभिङलाई कन्ट्रिब्युट गर्नुभएको, त्यस पछाडिको रेस्ट अफ लाइफ उहाँले सबै चाहिँ आर्ट अफ लिभिङलाई नै कन्ट्रिब्युट गर्नुभएको। अनि उहाँ चाहिँ त्यो बाहेक पनि आफ्नो स्किलहरूमा चाहिँ जस्तो बाइक राइडिङदेखि लिएर चाहिँ इन्जिनियरिङ उहाँ प्रोफेसनली हुनुहुन्थ्यो, त्यो छोडेर चाहिँ यतातिर गर्नुभएको।
प्रोफेसनल इन्जिनियर है उहाँ।
सो उहाँबाट चाहिँ म एकदमै जीवनमा प्रभावित छु, यस्तो पनि व्यक्तित्व हुँदो रहेछ भनेर। त्यो म डुएल क्यारेक्टर देख्थेँ, एउटा भगवान्को पनि मान्छेको पनि क्यारेक्टर। गुरुजीकोमा चाहिँ म अहिले भगवानै फिल गर्छु, then उहाँमा चाहिँ दुईवटा क्यारेक्टर, एउटा मान्छे अनि त्यो चाहिँ एकदमै अद्भुत लाग्थ्यो। अनि उहाँले गाएको एउटा गीत चाहिँ मलाई जहिले पनि सुन्छ, एउटा भजन छ।
भजन।
सो त्यसमा कस्तो राम्रो शब्द पनि छ। यो शब्दको पहिला अलिकति अर्थ भन्छु अनि त्यस पछाडि मलाई गाउन त राम्रोसँग आउँदैन, तैपनि म त्यो भजन चाहिँ गाउँछु।
प्लिज।
यो चाहिँ एउटा मनले आत्मालाई भेट्दाखेरि जब त्यो मन ब्लसम्स हुन्छ, फुल्छ, या एउटा आत्माले एउटा परमात्मालाई भेट्दाखेरि त्यो सिचुएसन, त्यो समय ब्लसम्स हुन्छ, एउटा प्रेमको पराकाष्ठा त्यो समय हुन्छ। त्यस पछाडि भनेको करुणै करुणा, करुणा भनेको एकदम भास्ट वर्ड हो मैले बुझ्दाखेरि चाहिँ। कम्प्यासनले चाहिँ यति हिल गर्न सक्ने शक्ति हुन्छ, त्यो एउटा स्टेज आउँछ त्यसमा। सो यो गानाले चाहिँ त्यो भन्छ क्या, त्यो भएर तुमसे जोडी तुम्हारोसँग जोडी। सो म किन जन्मिएको थिएँ भन्दा तिम्रै लागि जन्मिएको थिएँ भन्ने खालको कुरो हो। सो म एक लाइन चाहिँ गाउँछु, मलाई धेरै राम्रोसँग त आउँदैन, हजुरहरूले पनि यसलाई एडमायर गरिदिनु होला। तुमसे ओ जोडी तुम्हारा संग जोडी, साँची प्रीत हम तुमसे ओ जोडी, तुमसे ओ जोडी, तुमसे ओ जोडी, तुम्हारा संग जोडी, साँची प्रीत हम तुमसे ओ जोडी, तुमसे ओ जोडी। यो गाना गाउँदा चाहिँ अलिकति म इमोसनल हुन्छु, फर्दर वर्डहरू गर्न अलिक गाह्रो भयो मलाई। सो I think यो गाना I don't, यो गाना सम्झियो, यो गाना यसरी यो सत्सङ्ग गाउन सुरु गरे पछाडि त्यो एउटा डिफ्रेन्ट एनर्जी ममा आउन सुरु गर्छ। सो म कुनै अर्को कुनै एउटा समय हजुरलाई राम्रोसँग सुनाउँछु।
हस् सर, डेफिनेटली। यो हाम्रो श्री श्री हाम्रो गुरुदेवको आफ्नै बहिनी पनि हुनुहुन्छ नि संस्थामा, त्यो उहाँ आउनुभएको थियो।
हजुर हजुर, आउनुभएको थियो, उहाँ पनि आउनुभएको थियो।
उहाँ चाहिँ के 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 प्रोग्राममा इन्भल्भ हुनुहुन्छ उहाँहरू?
उहाँ पनि हाम्रो अब बेसिकल्ली चाहिँ सबै आर्ट अफ लिभिङको एउटा सबै फ्याकल्टी टाइपकै हो, सबैजना टिचर नै हुनुहुन्छ। उहाँले चाहिँ एउटा डिपार्ट हेर्नुहुन्छ जुन चाहिँ मेडिटेसन र पूजाको सेक्टर पर्छ। अनि सबै त फेरि गुरुजीबाटै चल्ने हो, सबै गुरुजीबाट बाहेक केही पनि हुँदैन। सो गुरुजीले एउटा पर्टिकुलर रेस्पोन्सिबिलिटी एबिसी यसरी दिँदाखेरि चाहिँ एउटा उहाँलाई पनि एउटा रेस्पोन्सिबिलिटी दिइबक्सेको छ। सो उहाँले चाहिँ मेडिटेसन अनि एउटा पूजाको सेक्टर हेर्नुहुन्छ। बिसाइड थुप्रो छ, जस्तो यो प्रोजेक्टहरू पनि छ, जस्तो एजुकेसनल प्रोजेक्टहरू पनि चलाउनुहुन्छ उहाँले। इन्डियामा थुप्रै बच्चाहरूलाई चाहिँ जो पढ्न क्षमता नभएका बच्चाहरूलाई चाहिँ पढाउनुहुन्छ, टेक केयर गर्नुहुन्छ, त्यहीँ राख्ने त्यहीँ खाने, त्यसरी एकदम ठुलो प्रोजेक्ट चलाउनु भएको छ उहाँले नि।
अनि रामभाइ, अर्को कुरा चाहिँ अब तपाईँको मार्फत म गुरुजीलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अब गुरुजीको बेला बेला यहाँ भिजिट भइरहन्छ नेपालमा होइन, तर अब हामी जस्तो सर्वसाधारणको त्यहाँ पहुँचै नहुने भयो क्या त्यहाँ, किनभने यो बिजनेस हाउस कर्पोरेट हाउससँग उहाँ घेरिनु भएको छ, ट्याग लाइन छ उहाँसँग र ब्रान्डसँग उहाँ बस्नुहुन्छ, ब्रान्डको वरिपरि उहाँको दोष छैन है, उहाँ त आउनुभएको नै ठुलो यो हाम्रो भूमिमा त्यो उहाँको पदार्पण नै ठुलो हाम्रो सौभाग्यको रूपमा हामी लिन्छौँ होइन।
हजुर।
सो त्यो पनि कन्टिन्युटी गरिदिए हुन्छ, त्यसमा केही प्रब्लम छैन। तर उहाँलाई सुन्न चाहने, उहाँलाई भेट्न चाहने, उहाँलाई देख्न चाहने सर्वसाधारण पनि हुनुहुन्छ कि उहाँहरूको लागि चाहिँ पहुँच, मैले भन्नु खोजेको के छ भने उहाँलाई भेट्न फेरि तपाईँ नवलपरासी आऊ भन्ने होइन, फेरि यहीँ काठमाडौँमै उहाँलाई भेट्नको लागि किसिमको चाहिँ त्यस्तो खाले किसिमको एउटा चाहिँ मास प्रेइङको लागि पनि तपाईँहरूले चाहिँ कार्यक्रम गरिदिनुहुन्थ्यो कि?
हजुर। होइन, हामीले त्यो डेफिनेटली उहाँ आउँदाखेरि चाहिँ ठुलो एउटा यहीँ हाम्रो काठमाडौँमै ठुलो मास सत्सङ्ग गर्ने प्लान पनि गरेका छौँ। डेफिनेटली गर्छौँ त्यो। अनि अर्को चाहिँ एउटा मैले एज अ यो जुन साधक र भक्तिको हिसाबले अर्को यो कुरा भन्दा पनि यता साधनाको कुराले चाहिँ यदि तपाईँ गुरु यानि कि भगवान् कसैको प्यारो हुन्छ भने भक्तको प्यारो हुन्छ भनेर भनिन्छ। उसको लागि यति ऊ मतलब संसार छोड्न तयार छ क्या, ऊ एक्जिस्ट कसको लागि हुन्छ भने भक्तिको लागि मात्रै हुन्छ। जस्तो प्रेम भने त्यति ठुलो सागर छ, त्यही भएर गुरु बिना शिष्य गुरु हुँदैन, बिना भक्ति गुरु हुनै सक्दैन। सो जोसँग चाहिँ त्यो म आफैले अनुभूति गरेको छु यो कुरा कि जोसँग चाहिँ त्यो भक्तिको पराकाष्ठ हुन्छ गुरु खुद भेट्न आउँछ। त्यसमा बहाना हामीले बोलायौँ भन्ने हुनसक्छ, बट then गुरु खुद भेट्न आउँछ। मलाई मेरै जीवनमा कतिपटक भएको छ, म यहीँ नेपालमा आउँदाखेरि पनि होइन म गुरुजीलाई सबैले भेटौँ म किन भेटौँ भनेर पछाडि बस्थेँ, तर गुरुजी मलाई आएर अँगालो मारेर लिएर हिँड्नुहुन्थ्यो होइन। मतलब मलाई लाग्छ त्यो प्रेमको पराकाष्ठ हो। अनि त्यो प्रेम भनेको जुन हामीले I love you भनेर एक्सप्रेस गर्छौँ त्यो पनि गर्नु पर्दैन। जो अहिले प्रेमकै कुरा गरिरहेको थियौँ, त्यो प्रेमको जुन एउटा आफ्नै भाषा छ, उसले आफै बोल्छ, बोल्नु जरुरी पनि छैन त्यसरी। अब मान्छेको लागि त बोल्नु पर्ला, अब जुन खालको चेतना छ त्यसलाई त बोल्नु पर्ला, बट then एउटा लेभलको चिजलाई बोल्नु पनि पर्दैन। त्यो प्रेमको आफ्नै भाषाले त्यसलाई हिल गराउँछ, त्यसले एट्र्याक्सन गर्छ, बोलाउँछ, सब कुछ प्रेमले नै बिहेभ गर्न सुरु गर्छ उसले। सो मलाई लाग्छ एउटा भक्त र एउटा गुरुको बिचमा पनि यही हुनुपर्छ, एउटा ईश्वर र एउटा मान्छेको बिचमा पनि यही भक्ति हुनुपर्छ। यो भक्त अनि भक्ति चाहिँ मलाई लाग्छ फेरि यो संसारमा कहीँ नभएको नेपालले मात्रै पाएको एउटा दिव्य उपहार पनि हो नेपालको लागि, नेपालीको लागि चाहिँ। हामीसँग केही छ भने भक्ति छ। विदेशीहरू हेर्नु त्यो देख्दै देख्नुहुन्न तपाईँले, तर नेपालीहरू हेर्नु, म कुनै देशमा गएर चाहिँ म खाइरहेको छु, अर्को नेपाली त्यो चुप लाएर बसिरहेको छ, खान पाएको छैन भने म सक्दै सक्दिनँ, म अफर गर्छु उसलाई, म मेरो प्रेम उसलाई हिल गर्न सुरु गर्छु होइन। एउटा जहाँ पनि हामीलाई त्यो करुणा, एउटा आमाको फिल हुन्छ, जरुरत छैन कि फिजिकली नै आमा हुनुपर्छ। सो यति मतलब शक्तिले भरिएको देश हो हाम्रो एक्चुअली भन्यो भने, त्यो मानवलाई चाहिँ त्यो चिज दिएको ठाउँ हो यो। अहिले हजुरले भन्नुहुन्छ नि महादेवले बास गरेको देश होइन, म त बास होइन, हर क्षण उहाँ हुनुहुन्छ हाम्रो साथमा भन्छु, त्यही नै झल्केको भयो महादेवको। अगर सिग्निफिकेन्टको रूपमा हामीले केही हेऱ्यौँ भने चाहिँ प्रेम हो, भोलापन, त्यो नादानपन हुन्छ नि, त्यो जान्ने हुने होइन कि एकदम नादानपन, इनोसेन्टनेस हुन्छ हो।
ओके, तपाईँ जस्तो।
सो त्यो शिवजीको एक्चुअली ऊ हो होइन।
हजुर हजुर,
सो त्यसरी जसले प्रेम गर्न सक्छ, जसले चाहिँ त्यो इनोसेन्टपन देखाउन सक्छ, अनि जसले चाहिँ हरेक चिजलाई चाहिँ सम्हाल्न के अरे लिन जान्दछ, यो नेगेटिभलाई पनि लिन जान्दछ र पोजिटिभलाई जान्दछ, त्यो चाहिँ महादेवको सङ्केत हो होइन। गरिबलाई पनि लिन जानेको छ, धनीलाई पनि लिन जानेको छ, त्यो चाहिँ महादेवको एनर्जी हो। सो यस्तो देशमा हामी हुर्केका छौँ, यस्तो देशमा चाहिँ जुन जन्म पाएका छौँ, मलाई लाग्छ यो ठुलो जन्म हो जस्तो लाग्छ मेरो एङ्गलबाट हेर्दाखेरि त। तर भौतिकवादीको लागि अलि फेरि अर्कै कुरा होला, तर फेरि अल्टिमेट भौतिकवादी जहाँ जे भए पनि लिएर साथमा केही पनि जाने होइन, छोडेर जानु परिहाल्छ जतिसुकै बिलियन कमाए पनि। सो यो कुरा सँगै बुझ्दै जाँदाखेरि चाहिँ घाटा हुँदैन, बरु फाइदै हुन्छ। आनन्द मस्तीका साथ, अहिले जुन खुसीको साथ जीवन हरदम हर सेकेन्ड के भन्छ, घरमा जाँदाखेरि यस्तो गरेर अनुहार बनाउनु पर्दैन, खुसीका साथ सबैजना एउटा बत्ती दियो बलेको जसरी सबैजना मुस्कुराएर बस्नुपर्ने अवस्था आउँछ। र यदि छैन त्यस्तो अलिकति गाह्रो भएको छ भने चाहिँ फेरि टाइम हो ह्याप्पिनेस कार्यक्रम गर्ने आर्ट अफ लिभिङको, अनि त्यसले फेरि बनाउन सुरु गर्छ, प्र्याक्टिस गर्नु पऱ्यो नि त जसको चाहिँ त्यो मुस्कान गएको छ भने चाहिँ। सो त्यो पनि एउटा I think गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्।
राम भाइ, अब यहाँ आज कार्यक्रम लिएर समय सक्यो। यहाँलाई व्यस्त समयमा यहाँ हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। 2081 सालको यहाँलाई नयाँ वर्षको पहिलो विकमै छौँ हामी। यहाँलाई एकदम धेरै मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र अब 81 साल भनेपछि तपाईँ 81 81 कामहरू हुन्छ नि, अब 81 सालमा चाहिँ 81 81 तपाईँको के के हुन लाग्छ ल भन्नुहोस्।
हजुर। मलाई हजुर
81 है फेरि, जस्तो हामी 81 कार्यक्रम गऱ्यौँ नि आज,
हजुर, मलाई चाहिँ अब त्यो 81 आन्सर दिन पर्ने चाहिँ हुन्छ होइन, त्यो 81 आन्सर आउँदैन दाइ। सो जे हुन्छ मलाई लाग्छ एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि जे हुन्छ राम्रैको लागि हुन्छ। र मैले जति पनि आज साधना गरेको छु यो चाहिँ यहीँको लागि हो, हर कोही मानवकै लागि हो, यो अर्थकै लागि, पृथ्वीकै लागि हो। मैले मेरो लागि चाहिँ अहिले पहिला केही समय मैले गरे जस्तो मलाई मेरो लागि लागिरहेको थियो, तर म हजुरहरूकै लागि गरिरहेको हो। सो हजुरहरूको काहीँ दुःख पीडा चिन्ता छ भने चाहिँ मलाई कुनै पनि हेजिटेसन बिना हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कुनै एउटा लिमिटेसन राख्नु पर्दैन। खालि एउटा लिमिटेसन भनेको होइन भने चाहिँ प्रेम, बस प्रेमका साथ, that's it. अरू कुनै चाहिँदैन, केही पनि चाहिँदैन।
अनि सम्पर्क चाहिँ कसरी गर्ने?
सम्पर्क मलाई I think social media मार्फत पनि गर्न सकिन्छ। फेसबुकमा छु, टिकटक त नेपालमा अहिले चलिरहेको छैन, युट्युबमा पनि छु।
सेन्टरमा पनि भेटिन्छ?
सेन्टरमा भन्दा पनि सेन्टरमा त्यसरी त एकै ठाउँमा त भेट्न त गाह्रो हुन्छ, तर मलाई म्यासेज गऱ्यो भने जहाँ पनि भेट्न मिलिहाल्यो होइन।
ओके,
सो कन्भिनियन्ट टाइम मिलाएर सोसियल मिडिया मार्फत जोडिनको लागि रिक्वेस्ट गर्छु। अनि म फेरि नयाँ नयाँ भिडियोहरू पनि बनाएर लिएर आउँदैछु हजुरहरूको लागि। हरेक प्रकारको कसरी सकेसम्म डिजिटली नै समाधान गर्न सकिन्छ त्यो पनि हेर्दैछु। सो मसँग कनेक्टेड रहिरहनु होला सोसियल मिडियामा। Thank you so much दाइ, thank you.
आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।
Pran lychee drink. Pran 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 lychee drink. Pran lychee ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran lychee drinks, refresh your feelings.
Sushree Media presents Sri Masto Mahesh Rana Show. Sushree Media presents Sri Masto Mahesh Rana Show.